आज हामीसँग मोटिभेसनल स्पिकर रोहित मल्लजी हुनुहुन्छ। स्वागत छ है तपाईँलाई।
धन्यवाद हिमेशजी।
अब मुद्दामै प्रवेश गर्नु पर्ला हामी सुरुमै, गन्थन के गर्ने तपाईँलाई ठ्याक्क।
हजुर एकदम। हो।
तर आज चाहिँ बालेन शाहलाई चाहिँ धेरैले लुसिफर भन्थे नि, ठ्याक्कै ब्ल्याक ड्रेसमा ब्ल्याक चस्मा लाउँदाखेरि लुसिफर जस्तो देखिएको छ। के भन्नुहुन्छ, यसलाई कम्प्लिमेन्टको रूपमा लिनुहुन्छ कि रोस्टको रूपमा लिनुहुन्छ?
Thank you. होइन, म त यसलाई कम्प्लिमेन्टकै रूपमा लिन्छु।
होइन, आजको यो गफमा चाहिँ तपाईँ अब एउटा युथ पनि हुनुहुन्छ, युथहरूलाई मोटिभेट पनि गरिरहनु भएको छ धेरै समय अगाडिदेखि होइन।
हजुर
युथहरूसँग कुरा गर्न पाउँदा म खुसी छु कि यही कुर्सीमा मैले पुराना पार्टीका कोही चाहिँ बुढा नेताहरू, कपाल फुलेका नेतालाई ल्याएर राख्न पनि सक्थेँ होइन, अलिअलि रोस्ट हान्न पनि सक्थेँ, पेल्न पनि सक्थेँ होइन।
हजुर भएको भए सक्दो हो हो।
म त अझ तोडकास्ट भन्ने एउटा चलाउँछु भनेर प्लानै गरेको थिएँ कि ल्याएर चाहिँ पेल्छु भनेर।
तोडकास्ट
तर अब देशको सिचुएसन यस्तो भयो कि why not युथहरूलाई बोलाएर युथहरूको पर्सपेक्टिभ के छ, उहाँहरूको ओपिनियन के छ।
तोडकास्ट। हजुर
अब जेनजी आन्दोलन पनि भर्खरै भयो होइन, यो विषयमा कुराकानी गरौँ, हामीले अरू युथहरूलाई पनि केही न केही चाहिँ दिन सकौँ न भन्ने चाहिँ मेरो चाहना हो होइन।
हजुर।
तपाईँलाई के लागेको थियो जेनजी आन्दोलन हुन्छ भन्ने तपाईँलाई पहिला लागेको थियो?
यस्तो छ, अहिले संसारभर लगभग 200 ठाउँहरूमा पोलिटिकल अनरेस्टहरू भइरहेछ भनेपछि अभियसली अनि मुद्दाहरू फेरि यही थिए, यही करप्सनहरू होइन। अनि भएपछि अभियसली यसको हावा नेपालमा पनि आउँछ भन्ने त अलिअलि त लागेको थियो मलाई, तर यसरी 27 घन्टामै सबै सुरु होला, सबै सकिएला भन्ने त मैले चिताएको थिएन।
अब जस्तो यो नेपो बेबी भन्ने ट्रेन्ड पनि चल्यो होइन, यो नेताको छोराछोरीहरूले कसरी पैसा कमाए, किन यसरी चाहिँ आफूले आफूलाई चाहिँ होइन यो एकदमै पैसै पैसा देखाउनेदेखि लिएर सोसियल मिडियामा जुन आयो नि, यसबाट जनताहरू चाहिँ अलिकति फ्रस्ट्रेट भएको पनि देखियो होइन।
हजुर।
हामी चाहिँ जीवनयापन गर्नको लागि, जिन्दगी चलाउनको लागि चाहिँ मेहनत गर्नुपर्ने, यही देशमा पनि बस्ने वातावरण नहुने, यिनीहरूको छोराछोरी चाहिँ विदेश पनि घुम्ने होइन, नेपाल पनि आज जहाँ जाने रमाइलो मात्रै गर्ने भन्ने जनताको एउटा सोचाइ भयो र टिकटकमा ट्रेन्ड पनि चल्यो नेपो किड्स भनेर। सो यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
21st सेन्चुरीमा दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, तर हामीले चाहिँ हाम्रो देश जेनजीहरूको लागि कस्तो छोडेको थियौँ? सबभन्दा आइक्यू कम भएको देश, सबभन्दा पोल्युटेड देश, सबभन्दा करप्टेड, सबभन्दा पोलिटिकल इन्स्टेबिलिटी भएको, यहाँ भनेको ओभरअल यहाँ फ्युचर बनाउने ठाउँ हामीले दिएको थिएनौँ। भनेको यो जेनजीलाई त्यस्तो देश हामीले छोडेको थिएनौँ। यस्तो देश छोड्दा छोड्दै पनि जेनजीहरूले के सोच्यो भन्दाखेरि ठिकै छ, अब मैले सोसियल मिडियामा देखेँ जस्तो, नेटफ्लिक्सहरूमा हेरेँ जस्तो, त्यस्तो देश चाहिँ मेरो देश रहेनछ, अब मैले मेरो सपना यहाँ पुरा गर्न सक्दिनँ, तर मैले नर्मल जिन्दगी गुजारा गर्न सक्छु भन्ने त थियो नि, त्यो ठानेर यहाँ बसेको। यस्तो बेलामा हामीले कि त उनीहरूलाई एक्जिट दिनुपर्छ कि भने एउटा इङ्गेजमेन्ट दिनुपर्छ। एक्जिट भनेको तपाईँले करियर, जब, नर्मल कुरा दिन सक्नुपर्छ, हामीले सकाइदिनौँ त्यो, नत्र पनि केही न पनि इङ्गेजमेन्ट चाहिँ हामीले दिनुपर्छ। के भनेको सोसियल मिडियाहरू भुल्छन् नि त्यहाँनिर होइन, रमाउँछन् सबै त्यहाँ गरेको थिए, यो पनि हामीले दिन सकेको थिएनौँ कि। जब पञ्चायत सुरु भयो, पञ्चायत टिकाउनको लागि राज्यले के के गरेन भन्नु न। सिभिल एजुकेसनको नाममा हामीले हरेक त्यो किताबमा अगाडि फोटो हुन्थ्यो राजा रानी, ढोगेर मात्र सुरु गर्थ्यौँ हामीले। राष्ट्रगान श्रीमान गम्भीर सुरु गर्थ्यौँ, जन्मोत्सवमा बिदा हुन्थ्यो होइन। त्यसो गर्दा त हाम्रो बुवाहरू जतिको सहनशील मान्छेले त त्यो सत्ता टिकाएन भने अहिलेको जेनजीले कहाँ कसलाई सुन्ने, उनीहरूले कसलाई टेर्ने? अनि के भयो भन्दाखेरि एउटा कुकरमा पानी उम्लिरहेको थियो कि, अनि नेपो किडको नाममा यो सुरु गरेपछि यिनीहरूले पहिलो के काम गर्यो भन्दा सोसियल मिडिया ब्यान गरे। यो सबभन्दा ठुलो मिस्टेक भयो, किनकि अहिलेको युवालाई बेसिक निड बरु उसलाई खानासँग मतलब छैन, उसलाई घर जग्गा केही कमाउनु छैन, सोसियल मिडिया उनीहरूको प्रायोरिटी हो, किनकि बोल्ने त्यही मात्र छ ठाउँ। यो सोसियल मिडिया ब्यान गर्नु भनेको के थियो भन्दा त्यो अघि त्यो उम्लिरहेको कुकुर थियो नि, त्यसको सिठी दाब्नु हो क्या। कुकर उम्लिरहेको थियो, सिटी त बन्द गरे गरे, अब बच्चालाई गोली हानेर मार्नु भनेको चाहिँ त्यो सेफ्टी बल्ब पनि बन्द गरे कि, जुन सिटी बन्द भयो भने त्यो ह्यान्डलको सेफ्टी बल्ब हुन्छ नि, त्यो पनि दाबेपछि त यो विस्फोट हुनै थियो, भयो त्यो।
तर अब जस्तो युथहरूको, जेनजीहरूको कुरा सुन्ने हो भने उनीहरूको माग भनेको सोसियल मिडिया नै प्रमुख मुद्दा होइन, जुन करप्सन छ करप्सन चाहिँ मेन मुद्दा हो भनेर उनीहरू अगाडि बढेका थिए होइन। अब अहिले यो टाइमसम्म आइपुग्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ, हाम्रो पहिलो मुद्दा यो पनि भन्न थालेका छन् जेनजीहरूले होइन। तपाईँलाई के लाग्छ, लाइक अब जस्तो मेन मुद्दा के हो जेनजीको, तपाईँले कसरी बुझ्नु भएको छ?
अभियसली करप्सन यिनीहरूको मेन थियो मुद्दा थियो सबैभन्दा पहिला, र नेपो किडको ट्रेन्ड आयो, नत्र भने त यो आउँथेन। र करप्सन चाहिँ यो व्यवस्थामा यो प्रणालीबाट यसरी कहिले पनि जाँदो रहन्छ, यो संसदीय प्रणालीबाट।
मान्छे यसको मूल जरो चाहिँ प्रत्यक्ष हो कि भन्ने भयो कि, किन भन्दा संसदीय प्रणाली हामीले त भएको वर्षौँ भने तर प्रत्यक्ष हाम्रो देशले देख्न पाएको छैन। अनि सायद यो पो हो कि बा भन्ने चाहिँ उनीहरूले बा यसले पो समाधान गर्छ कि भनेर दोस्रो दिनदेखि अलि बढी यो चर्चामा आएको होइन। यो त पहिलो दिन त यो मुद्दा थिएन।
कतिको सम्भव देख्नुहुन्छ परिवर्तन, जुन प्रत्यक्ष कार्यकारीको कुराहरू भयो, प्रदेश चाहिँ खारेज गर्नुपर्छ भन्ने छ होइन, अनेक मुद्दाहरू चाहिँ जेनजीले बोकेका छन् नि त। यो समयमा फेरि संवैधानिक हिसाबले पनि अगाडि बढ्नुपर्छ, संविधानलाई हामीले सकाउनु हुँदैन भनेर पुरानाहरू पनि त्यसमा लागेका छन्, नयाँहरू पनि केही न केही अझ संविधानमै टेकेर जानुपर्छ भन्ने डिरेक्सनमा छन्। यो अवस्थामा जेनजीको मुद्दा इस्ट्याब्लिस गर्न कतिको पोसिबल छ?
सबैभन्दा पहिला त यो सरकारी असंवैधानिक भन्ने कुरा उठिरहेछ होइन। भनेको यसलाई के भन्छन् भन्दा सस्पेन्डेड एनिमेसन भन्छन् कि, मतलब कोमामा छ भन्छन् होइन। यसलाई स्पष्टीकरण हामी के दिनुपर्छ भन्दा जेनजीहरूले बुझाएको छैन यो कुरा। यो कोमामा किन छ भन्दा यसलाई मार्न मिल्थेन कि, जनता, संविधान र देश मार्न मिल्थेन, त्यही भएर कोमामा भए पनि यसलाई बचाउँ भन्ने भयो थियो। जस्तै मर्नुभन्दा बौलाउने बेस भन्छन्, त्यो थियो स्थिति। अनि अर्को चाहिँ कोमामा गइहाल्यो हामीले भन्न मिल्दैन कि, किन भन्दा संविधान त्यही छ, राष्ट्रपति उही छन्, सभामुख उही छन्, सबै कुरा उही छ नि। भनेपछि यसलाई कोमामा गइहाल्यो मरिहाल्यो भन्ने कुरा हुन्न। अर्को चाहिँ संविधानको धारामा टेकिएन यो बनाउँदा भन्ने कुरा छ। यसरी यस्तो आन्दोलनको जगमा आएको सरकारको चाहिँ यो धारा टुटी नल नाला खोज्ने बेला होइन कि, किनभने यसको कानुनी होइन, यसको राजनीतिक आधार हेर्नुपर्छ। फेरि तपाईँले कानुन यहाँ छ, संविधान यहाँ छ भन्नुभयो भने फेरि यो आन्दोलनको मर्म कसरी सम्बोधन हुन्छ? अब तपाईँले धारै हेर्नुभयो भने पनि त्यही 76 र 61को कुरा हेर्नुभयो होला होइन। भनेको जज चाहिँ अरू कुनै पोस्ट लिनु पाइन्न र अर्को चाहिँ संसदबाटै हुनुपर्छ भन्ने कुरा। अब संसदबाटै हुनुपर्ने स्थिति थिएन। संविधानको रक्षक अथवा मेन अभिभावक चाहिँ राष्ट्रपति भएको हुनाले थप क्षति हुन नदिनलाई बेस्ट त्यो अपनाएको हो नि त उपाय। भनेपछि संविधान पनि क्षति भएन भनेपछि यो दुवै पक्ष खुसी हुने बेला थियो कि जेनजी पनि ऊ पनि यो भएन। अर्को कुरा चाहिँ प्रत्यक्ष कार्यकारी कति सम्भव छ अथवा संहिताको दुईवटा कुरा आयो होइन। प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँले कतिको ख्याल गर्नु चाहिँ जब कोही वा त अब देशमा म सबभन्दा पपुलर छु जस्तो लाग्छ नि, त्यसले यो मुद्दा उठाउने हो कि जहिले पनि। विगतमा हेर्नुभयो भने जो चाहिँ अब म सबभन्दा पपुलर छु जस्तो लाग्छ उसले त्यो मुद्दा उठाउने हो, भोलि ऊ पपुलर हुन्न अनि त्यो मुद्दा उसले बिर्सिने हो।
कुनै समयमा प्रचण्डले उठाएको थियो भन्ने तपाईँको।
होइन, त्यस्तो त रविले पनि उठायो, गगन सबैले उठायो नि होइन, भनेको त्यसले उठाउने विषय हो यो। भने चाहिँ प्रत्यक्ष कार्यकारीलाई तपाईँले कतिको ख्याल गर्नुपर्छ, नेपाली समाजले कहिले पनि शान्त भएर यो विषयमा बहस गर्न पाएन कि। जब जब यस्तो अप्ठ्यारो परिस्थिति हुन्छ अनि बल्ल यो मुद्दा उठ्छ अनि मान्छेले हतार हतारमा चाहिन्छ भन्छन्, आधीले आधीले चाहिन्न भन्छन्। यसलाई शान्त भएर हामीले सोच्न पाएकै छैनौँ कि प्रत्यक्ष कार्यकारी म पनि हुनुपर्छ भन्ने लाग्छ आजको दिनमा होइन। तर त्योभन्दा पहिला हामीले थुप्रै विषय छलफल गरौँ है त, ल तपाईँ र म भएर। पहिलो कुरो प्रत्यक्ष कार्यकारी चाहिँ त्यो भोट हाल्ने बेलामा देशमा सबभन्दा बढी पपुलर को छ, चर्चित को छ, उसले पाउने हो। भनेको अब टिकटकबाट आउने भयो क्या यहाँ त होइन, टिकटकमा को सबभन्दा पपुलर छ त्यो आउन सक्यो कि। जस्तै 8-9 वर्ष अगाडि धुर्म सुन्तली यो देशको प्रधानमन्त्री हुन्थ्यो भोट हालेको भए होइन, 7 वर्ष अगाडि कुलमान हुन्थ्यो होला, रवि लामिछाने पनि कुनै बेला हुनुहुन्थ्यो होला होइन, यस्तै गरी ज्ञान साई पनि हुन्थ्यो होला कुनै बेला, दुर्गा प्रसाई हुन्थ्यो होला। ल विगतको 3 हप्तालाई मात्र लिनु न, 24 गतेको भोलिपल्ट यदि प्रत्यक्षको लागि भोटिङ भएको भए यो देशको को हुन्थ्यो प्रधानमन्त्री? सुदन गुरुङ हुन्थ्यो। अर्को दिन प्रवेश दाहाल हुन्थे, अर्को दिन मिराज ढुङ्गाना हुन्थे।
तर सोसियल मिडिया र रियालिटी फरक छैन र, किन भन्दाखेरि बालेन शाहले जित्दै गर्दा, रवि लामिछानेले चाहिँ 21 सिट ल्याउँदै गर्दा यो देशको सबभन्दा ठुलो पार्टी त नेपाली काङ्ग्रेस भयो नि।
नै त्यति बेला सबभन्दा फेरि यो त 70 वर्षको मेहनत हो नि। सोसियल मिडियाले गर्दा तपाईँले 6 महिनामा ल्याएको रिजल्ट होइन त, तपाईँ आफै पनि त्यसको रिजल्ट हो। 6 महिनामा सोसियल मिडियाले यति गर्न सक्छ भने र 70 वर्षको मेहनतसँग त दाँच्न भएन नि त। त्यही भएर सोसियल मिडियाको असर त भनेको आशिका तामाङलाई बनाउनुपर्छ भन्ने मास पनि त उठाएको छ नि, यो त रिसेन्टको कुरा हो नि। भनेपछि अभियसली उहाँ उठ्नुभयो भने जित्छन् पनि, हामीले पनि जिताइन्छ होला कि।
तर ग्राउन्ड रियालिटी र सोसियल मिडिया बिचमा फरक देख्नुहुन्छ कि नै?
फरक सहरमा छैन, गाउँमा अभियसली छ, जहाँ यसको अप्रोच पुगेको छैन यो सबै कुरा हेर्न पाउनु। र अर्को कुरा म प्रत्यक्ष कार्यकारीको भन्दै थिएँ, प्रत्यक्ष कार्यकारी चाहिँ के चाहिँ हामीले गर्नुपर्छ भन्दाखेरि कोही मान्छे पपुलर छ अरे एकदमै चर्चित, तर उसले नेसनल पोलिसी पनि बुझेन, फरेन पोलिसी पनि बुझेन, अनि सिधा ऊ पायो भने त उसले त बर्बादै पार्छ नि। अनि अर्को कुरा चाहिँ तपाईँलाई थाहा होला, महोत्तरी 4 कि कताको एकजना सांसद हुनुहुन्छ, 9% भोट हो उहाँको, तर उहाँ सांसद हो कि 91%ले उहाँलाई रुचाउनु भएन, तर उहाँ सांसद हो। भनेपछि त यसरी देशको प्रत्यक्ष कार्यकारी आयो भने त 80%ले नरुचाए पनि ऊ आउने भयो कि। हो, म यो कुरा मान्छु कि केपी ओली झापाको सांसद हुन्, मेरो प्रधानमन्त्री थिएनन्, किन भन्दा मैले डाइरेक्ट प्रत्यक्ष भोट हाल्न पाएको थिएन। कोही कोहीले चाहिँ होइन तेरो प्रतिनिधि छँदैछ नि भन्थ्यो कि, त्यो भनेको त ए तेरो घरबाट बुवाले खानुभयो भइसक्यो तेरो त अगाइस होला भन्ने जस्तो भयो। हो, त्यही भएर प्रत्यक्ष चाहिन्छ भन्ने कुरा हो। तर हामीलाई समस्या के छ भन्दाखेरि ओहो जेलेन्स्की जन्मेला भन्ने छैन। यदि त्यस्तो ऊ छ भने हामीले यसको समाधान के दिन सक्छ भन्दाखेरि फरेन पोलिसीसँग सबै कुरा चाहिँ संसदबाट मात्र पास हुनुपर्ने भन्ने व्यवस्था गर्न सक्छौँ नि एउटा। सो अनि अर्को चाहिँ हामी ओपन डिबेट्सहरू गर्न सक्छौँ कि भनेको त्यो भोट हाल्नुभन्दा पहिला उसो हुन्छ नि युएसतिर, त्यस्तो खालको प्रेसिडेन्सियल डिबेटहरू अथवा प्राइम मिनिस्टेरियल डिबेट भयो भने हामीलाई छान्न सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो डिबेट हुँदै गर्दाखेरि अब केपी ओलीलाई कसरी हेर्नुभएको छ अहिले? केपी ओली त्यो तत्कालीन सरकारको चाहिँ प्रधानमन्त्री थिए होइन, त्यही समयमा चाहिँ जेनजी आन्दोलन भयो, विद्रोह भयो, त्यसपछि अब कतिजनाले ज्यान पनि गुमाउनु पर्यो, विद्यार्थीहरू अझ बढी त्यो आन्दोलनमा बिते पनि होइन, शहीद भए भनौँ न। त्यो हुँदै गर्दाखेरि केपी ओली राजीनामा दिएर हेलिकप्टरबाट भागेर गए पनि, लुके पनि, अहिले ब्याक टु फेरि फर्किएर अहिले उहाँ चाहिँ यति कन्फिडेन्टली बोलिरहनु भएको छ कि यो सरकार केही पनि होइन, हामी फेरि फर्किन्छौँ भनेर च्यालेन्ज गर्दैछन्। यो अवस्थामा तपाईँलाई जेनजी आन्दोलन सफल होला जस्तो लाग्छ कि यत्तिकै तुइएला जस्तो लाग्छ?
नै आन्दोलन त सफल भइसक्यो हेर्नु,
यसको एजेन्डाहरू स्थापित भएपछि त मान्नु पर्ला नि हामीले, एजेन्डा स्थापित होला कि नहोला, यसरी हेरौँ न हामी।
म त एक लेभलमा सफल भयो भन्छु। म पहिला किन भन्छु अनि केपी ओलीको बारेमा चाहिँ किन एक लेभलमा भयो होला भन्दाखेरि हेर्नु चाहिँ I think वर्ल्डको one of the fastest revolution, 27 घन्टामा सरकार ढालेर 2 दिनमा सरकार बनाएर निर्वाचनको डेट पनि तोक्ने भनेको it's very rare होइन। अर्को चाहिँ सडक म सदनमा जे गर्छु भनेर जान्छु त्यो गरेन भने 60-70 वर्षको पार्टी पनि सिधै सडकमा आउन सक्दो रहेछ, सडकमा चाहिँ सिधै सदनमा जान सक्दो रहेछ भन्ने कुरा यिनीहरूले स्थापित गरे कि एउटा कुरा। अनि यो तिनजनाको जुन म्युजिकल चेयर गेम थियो त्यो यिनीहरूले स्वाट्टै खोजिदिए नि। अनि अर्को चाहिँ युवाहरूले केही गर्न चाह्यो भने ओहो यो त संविधानमा छैन भनेर चाहिँ त्यो खोचे थाप्ने कुरा हुन्थ्यो। तर युवाहरूको आन्दोलनले के देखायो भने जब संविधान बनाउने यो पार्लियामेन्ट्री प्रोसेसै जब हाइज्याक छ, हामी आन्दोलनबाट पनि संविधानलाई टेक्न सक्दो रहेछ भन्ने कुरा सिके कि यिनीहरूले। अर्को कुरा हेर्नुहोस् है, बुढापाकाहरूले के गर्यो भन्दा हाम्रो बुवा मम्मीको पनि समय खाइदिए, तपाईँ हाम्रो पनि समय खाइदिए कि। तर जेनजी आएर के भन्यो भन्दा होइन हाम्रो समय त हामीले चाहिन्छ भने यो कुरा सिकाए। अबको एजेन्डा के हो भन्ने छ, अब युवाहरूको हकमा हेर्नु, 24 घन्टा टिकटक चलाएर बस्थे यिनीहरू, पोलिटिकल डिसिजनदेखि फ्रस्ट्रेट थिए। आजको दिनमा पोलिटिकल डिसिजन मेकिङमा उनीहरू थिए कि। अस्ति त्यो रातलाई ख्याल गर्नु त, देश कस्तो बनाउने भन्ने सल्लाह युवाहरूमा के अरे भइरहेछ अरे, त्यहाँ केपी ओली, प्रचण्ड, देउबा कोही पनि थिएनन् क्या। यो त इतिहासमा नभएको चिज थियो होइन। भनेको पोलिटिकल डिसिजन मेकिङमा उनीहरू सेन्टरमा आएको थिए। अनि अर्को चाहिँ जो मान्छे अब यो देशमा केही गर्न सकिन्न भनेर देश उड्न लाग्थे उनीहरू पनि आज पोलिटिक्सको सेन्टरमा छन् कि। अब यति मात्र नभएर हाम्रै फिलिपिन्स, इन्डोनेसिया, बङ्गलादेशहरू मात्र नभएर नेपाल पनि इन्टरनेसनल इन्सपिरेसन भएको छ। यो पनि त ठुलो प्रगति हो नि। अनि अर्को चाहिँ केपी ओली अब यस्तो भएको बेलामा जेनजी अगाडि आउन सक्ला नि भन्ने छ होइन। यो चाहिँ यसलाई कसरी बुझौँ भन्दाखेरि यस्तो भइसकेपछि पनि केपी ओली खुला रूपले हिँड्न सक्नु भएको छ, सकेछन्, मतलब यो नयाँ सरकारले सुरक्षा रिकभर गरिसक्यो कि भनेको भले लाजपचार हिँड्नु भयो तर भनेको यहाँ कोही मान्छे असुरक्षित छैन भन्ने चाहिँ जेनजीले फेरि स्थापित गरिदियो। यो पनि त ठुलो कुरा हो, यो पनि जेनजीको जित हो कि। केपी ओली सरकारमा हुँदाखेरि हामी असुरक्षित महसुस गर्थ्यौँ, तर यसरी लखेट्दा पनि यिनी मजाले खुलेर हिँड्न सक्छन् भने जेनजीले त राम्रो समाज त फेरि स्थापित गरिसकेको रहेछ नि। कोही पनि हाम्रो दुश्मन पनि असुरक्षित छैन भन्ने कुरा इस्टाब्लिस गर्नु यो त जेनजीको जित हो नि।
तर सिधा सिधा केपी ओली अथवा चाहिँ केपी ओलीको पार्टीको नेताले कसैलाई धम्की दिने अवस्था छ अहिले होइन, दिइ पनि राखेको छ होइन।
भनेको तपाईँले पाउनुभयो, राजीवजीले अलि सबैलाई।
है मैले धम्की त मैले पाएको छैन वास्तवमा होइन, त्यसरी गर्छु भनेर, तर कतिपयलाई चाहिँ गुन्डुमा बसेर होइन एउटा नेताले धम्की दिइरहेछ अहिले पनि। यो अवस्थामा अब सरकार पनि लाचार अवस्था छ अहिले, सरकारले केही गर्न नसकेको जस्तो स्थिति देखिन्छ, जनताहरू पनि फ्रस्ट्रेट छन् होइन, किन गर्दैनौ सरकार, तिम्रो त एक महिना भइसक्यो नि आइसकेको, एक हप्तामा चाहिँ पहिला चाहिँ प्रधानमन्त्री हुनु अगाडि सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचार रोक्न सकिन्छ, करप्सन रोक्न सकिन्छ भने हो, तर भ्रष्टाचारीहरू अहिले पनि खुल्लम खुल्ला हिँडी नै रहेछन्, एक महिनाको अवधिमा पनि हत्याराहरू हिँडिरहेछन्, छानबिन समिति बनाउनु त बनाइयो होला, खोइ त्यसको रिजल्ट केही छैन, केही कामै भएको छैन जस्तो स्थिति जुन देखिया छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला त जेनजीहरूले, तपाईँहरूले अब हामी त मिलेनियल्स भयो, जेनजीहरूले खोजेको जुन समाज छ त्यो चाहिँ ल एन्ड अर्डरको हो कि होइन, भनेको रुल अफ लमा इस्टाब्लिस गर्ने हो कि होइन।
आज छ भने भोलि छोड्ने त गर्न मिलेन, भोलि हामीले कोर्टमा इस्टाब्लिस गर्नुपर्छ यो कुराहरू होइन। यसैको लागि त हाम्रो छानबिन आयोग, हाम्रो गौरीबहादुर कार्कीको छानबिन आयोगको त्यो उसमा लिडरसिपमा छानबिन आयोग छ। बरु खुसी केमा मानौँ भन्दाखेरि गौरीबहादुर कार्की चाहिँ जेनजीको मर्म ठ्याक्कै ठ्याक्कै बुझेन क्या। उहाँको त्यही दिनको स्ट्याटसहरू हेर्नुभयो भने जेनजीले जे जे लेखाएको छन् उहाँले पनि त्यही लेख्नु भयो। त्यही भएर यसमा खुसी हुनुपर्छ। यहाँ त उनीहरूले फ्याक्ट फाइन्डिङ गर्छन्, प्रोसिक्युट गर्छन्, जुडिसियल कमिसन बस्छ, जजले बल्ल फाइनल गर्ने हो नि त। हामीले यसलाई छोप यसलाई छोप भनेर फेरि जेनजीले पनि त्यस्तै समाज बनाउनु खोजेको हो त, होइन नि त। म अर्को कुरा जोड्न चाहेँ, तपाईँको भ्रष्टाचार आयोगको गर्नुभयो, केही भएन 5 दिनमा। हामी जगपछि सिधै छाना खोज्छौँ पहिलो कुरो होइन। सरकार राम्ररी बनाए पनि छैन, बिचरा म्यान्डेटै त्यति छैन। हेर्नुहोस् है, भ्रष्टाचारको काम गर्नको लागि राज्यमा पहिल्यै उयोहरू छन्, अङ्गहरू छन्, हाम्रो अख्तियार छ, हाम्रो सम्पत्ति शुद्धिकरण विभाग छ, यिनीहरूलाई युज गर्ने कि नयाँ बनाउने त, यो पनि गर्नु पऱ्यो हो। बरु त्यहाँ नियुक्त भएका मान्छेहरूले हाम्रो फेभरमा काम गर्दैनन् जस्तो लाग्यो भने फेर्न सकियो, तर सिधै अर्को त किन खोज्नु पर्यो? फेरि हेर्नु, भ्रष्टाचार भन्ने कुरा तपाईँले चल अचल सिधै पैसाले मात्र होइन, फेभरको रूपमा पनि हुन्छ। भनेको तपाईँले मलाई के नियुक्त गर्नुभयो, मैले तपाईँलाई अर्को काम गरिदिएँ भने त्यो कसरी त्यो उसमा पत्ता लगाउनुहुन्छ क्या? त्यसलाई त वर्षौँ समय लाग्छ नि। बरु के नहोस् भन्दाखेरि 2046 सालपछि पनि एउटा छानबिन आयोग थियो हाम्रो जनार्दन मल्लीको उसमा लिडरसिपमा, अनि यति यति मऱ्यो भनेर आएको कुरा होइन। 2063 सालमा पनि हाम्रो के थियो, कृष्णजङ राईमा चाहिँ हो, उनको पनि एउटा रिपोर्ट आयो। तर यिनीहरू लागू कहिले भएनन्। बरु यसमा चाहिँ हामी डर मानौँ कि साँच्चीकै लागू होला कि नहोला, किनकि जसले छानबिन आयोगको नेतृत्व गरेर आयो उसले त जेनजीको मर्म बोक्छ भनेपछि त उसले त दोषी देखाउँछ कुनै पनि हालतमा, तर यो लागू हुन्छ कि नै त्यो चाहिँ हो क्या। अनि सुशीला कार्की अथवा अहिलेको सरकारले त साँच्चीकै धेरै कुरा गर्न सक्दैन, हामीले धेरै अत्याउन पनि हुन्न कि, नत्र भने के हुन्छ भन्दा यो सरकारले पनि राजीनामा दिनुपर्ने बाध्य आउँछ, फेरि अर्को जो आउँछ उसले त फेरि इलेक्सन गर्न सक्दैन, अनि मान्छे डराउँछन्, स्टेट भ्याकुम हुन्छ कि।
तर अब कानुनको राज्य भएको देश हो होइन। अब अहिले जेनजीको दुइटै मात्र माग देख्छु मैले यो टाइममा चाहिँ। एउटा इलेक्सन टाइममा हुनु पर्यो, 6 महिनामा इलेक्सन हुनु पर्यो, र अहिले तत्कालै गर्नुपर्ने काम चाहिँ जो तत्कालीन केपी ओली सरकारले जसरी स्टुडेन्टहरूको हत्या गर्यो त्यो टाइममा भएको प्रधानमन्त्री र गृहमन्त्रीलाई तुरुन्तै समातेर चाहिँ इन्भेस्टिगेसन गर्नु पर्यो होइन। बाँकी अरू चाहिँ ठुला टाउके नेता भनिन्छ नि, उनीहरूको पनि सम्पत्ति छानबिनदेखि लिएर सबै गर्नु पर्यो भन्ने चाहिँ माग छ। दुइटै मात्र छ नि त। यो चुनाव त पछि हुने कुरा हो। यो पहिलो माग चाहिँ किन पुरा हुन सकेन, हुन्छ कि हुँदैन होला?
एउटा छोपिहाल्ने, भित्र हालिहाल्ने भन्ने कुरा।
हो हो।
अर्को थियो सम्पत्ति शुद्धिकरणको त सुरु भइसक्यो, हेर्नु तिनटै नेताकोमा घर घर पुगेर नि छिमे आफ्नो आफन्तको पुगिसके, अनि त्यो कुरा नै हामीले सूचित गर्नुपर्छ जेनजीहरूलाई, नत्र भड्किन्छन् कि केही सुरु भएन। अर्को चाहिँ उनीहरूलाई भनेको केपी ओली अथवा रमेश लेखक तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई तुरुन्तै छोप्ने आधारहरू छैनन् कि। तपाईँ हामीले सडकमा रिस उठेर उ गर्न मिल्दैन कि, तुरुन्तै छोप्नु पर्ने। मैले अघि भनिहालेँ कोर्टमा त्यसलाई साबित गर्नुपर्छ। भनेको यो भयो भने त ज्ञानेन्द्र शाहलाई पनि जेल हाल्नु पऱ्यो, त्यत्रो 17,000को भन्ने छ होइन, 12,000 छ नि, 17,000मा 12,000 त राज्यले मारेको भन्छ। त्यति बेला उनी थियो प्रधानमन्त्री, उसलाई छोप्नु मिल्छ? मिल्दैन। 63मा अब को थियो हाम्रो प्रधानमन्त्री? अब भनेको सबै कुरा त्यसरी गर्न मिल्दैन क्या हामी
तर त्यो त सुशीला कार्कीले बोलेको कुरा हो नि आन्दोलनकै टाइममा।
होइन। आन्दोलनको काम उसमा म जाने बित्तिकै उहाँहरूलाई छोप्छु भने हो र होइन नि।
यो चाहिँ यो अपराधीहरूलाई सजाय दिनुपर्छ,
अपराधीहरूलाई सजाय दिनुपर्छ, तर दिने कसले त?
तर पाइरहेको छैन।
होइन, तर दिने कसले? तपाईँले हो कि मैले हो कि कोर्टले होला नि त।
कोर्टले हो।
अनि कोर्टले त अब छानबिन आएको पर्खिरह,
त्यसमा सरकारले पनि त आफ्नो भूमिका त निर्वाह गर्नु पर्यो।
सरकारले त पत्र पठाइसक्यो, अस्ति कोसिस पनि गर्यो, तर हाम्रो उसले आइजीले मान्नु भएन, छरपष्ट छन्। सबैले सत्ता ढलेको भन्छ नि, सत्ता ढले होइन कि सरकार मात्र ढले हो। किनकि सत्ता किन ढले होइन भन्दा यो सैनिक शासन हो र होइन, हाम्रो यो अहिले राजतन्त्र हो होइन, प्रत्यक्ष निर्वाचित छ छैन, प्रधानमन्त्री र उसको क्याबिनेट बाहेक अरू के चेन्ज भएर यो देशमा? संविधान त्यही छ, राष्ट्रपति उही छ, सभामुख जस्ताको जस्तै, राष्ट्रिय सभा जस्ताको जस्तै, स्थानीय तह जस्ताको जस्तै, आर्मी मिलिट्री होइन पुलिस सबजना जस्ताको जस्तै, सबै नेटवर्क सम्पूर्ण कुरा जस्ताको जस्तै। सत्ता नढलेको बेलामा नयाँ सरकार आएर केही पनि गर्न सक्दैन कि। यो कुरा हामीले चाहिँ यो सरकारले इलेक्सन राम्ररी गरोस् भन्ने मात्र चिताउने हो, नत्र हामी बिचरा सरकारलाई पनि अन्याय चाहिँ गरेकै हुन्छ।
तर अब जस्तो पुरानाहरू फेरि आउने, संसद पुनर्स्थापना हुने र यो सरकार ढलेर पुरानाहरूले नै सरकार बनाउने स्थिति, सरकार असफल हुँदै गर्दा त्यो स्थिति आम जनमानसले त्यो देख्छन् क्या।
देखिरहेछन्। अब यो सोसियल मिडियामा पनि त्यही चर्चा छ। अब यो सरकार चाहिँ कतिको सफल होला जस्तो तपाईँलाई लाग्छ?
यो सरकार सफल चाहिँ कहिले हुन्छ भन्दा जब तपाईँ हामीले यसरी आजै छोप भोलि छोप भनेर अत्याएनौँ भने, किन उसको क्लियर म्यान्डेट के भन्दा लङ टर्म गभर्नेन्स होइन, उसको क्लियर म्यान्डेट के भन्दाखेरि टाइममा इलेक्सन गर है। हाम्रो अर्थमन्त्रीको म्यान्डेट चाहिँ अब नेपाललाई धेरै सम्पन्न बनाउने, त्यो जिडिपी बढाउने होइन कि चुनावको लागि पैसा जम्मा गर्ने बिचरा उहाँको काम। हाम्रो शिक्षा मन्त्रीको काम भनेको उहाँले अब साक्षरता बढाउने होइन, अहिले यो साल धेरै डिस्टर्ब भएको हुनाले टाइममा एक्जाम टाइममा रिजल्ट सकियो, यति हो। हाम्रो ऊर्जा मन्त्रीको चाहिँ अब हाइड्रोमा ठुल्ठुलो बजेट ल्याउने होइन बिचरा, योपालि उहाँको काम के हो भन्दाखेरि खुरखुर बत्ती बाल्ने, उद्योग धन्दा नरोकिने, यति होइन त। अब यति म्यान्डेट हामीले सुरुमै दिएछौँ भने अब हामीलाई रिस उठ्यो भन्दैमा आजै छोप भोलि छोप भन्न त मिलेन। बाई ल इस्टाब्लिस गरियो भने त सधैँलाई गयो नि होइन, त्यो गर्न सक्नुपर्छ कि।
केपी ओलीको रिसेन्ट स्टेटमेन्टलाई के भन्नुहुन्छ? अब गृहमन्त्रीलाई बाबु भनेर सम्झाउनु भयो उहाँले होइन, तपाईँ न धेरै उफ्रिने काम नगर्नुहोस्।
हजुर, म अब उहाँको बारेमा धेरै टिप्पणी गर्न चाहन्न, किनकि सारा देशले लखेटिसके मान्छे होइन, भनेको हामी एउटै विषयमा भनेको एउटै मान्छेको वरिपरि पनि सायद हामी यस्तो युवाले अरू विषयमा धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। के लाग्छ तपाईँलाई?
ठिक हो, ठिक हो।
भने हामी त अरू धेरै गम्भीर विषयहरू उहाँ त आफैले आफैले फिक्का बनाइसक्नु भयो नि। यत्रो 76 जना मरेछन्, पुलिसहरू पनि मरेछन्, एउटा संवेदना छैन उहाँलाई फेरि त्यहाँ गएर चुट्किला भन्न कि उहाँलाई, त्यसमा रमाउने मान्छे हो। अनि हामी उहाँको बारेमा बहस गरेर टाइम किन वेस्ट गर्ने?
तर अब अहिले चाहिँ त्यो कटाक्ष चाहिँ उहाँको कटाक्ष भनौँ न होइन,
तपाईँले केपीओलाई के साह्रै रुचाउनुहुन्छ हेर्नु, तपाईँ उहाँभन्दा पर जानु भएन।
होइन मैले भन्न खोजेको चाहिँ उहाँको कटाक्ष चाहिँ अहिले बालेन शाहप्रति अत्यधिक देखिन्छ। किन भन्दा उहाँ चाहिँ बालेनलाई नै, बालेनले उ गरेर अब यो उहाँकै सेनाहरूले पनि बालेनलाई नै बढी हानिरहेछन् होइन। बालेन चाहिँ विदेशी शक्तिबाट परिचालित छ भनी भनिदिएका छन्, कहिले लुसिफर भनिदिएका छन् होइन। अब आज तपाईँ कालो ड्रेसमा कालो चस्मा आउँदै गर्दा म आफैलाई चाहिँ बालेनलाई लुसिफर कसैले भनेको थियो भन्ने याद आयो। अब अहिले मलाई पनि कमेन्ट सेक्सनतिर त बालेनको सपोर्ट गर्छस् त पनि लुसिफर होस् भन्न थालेका छन् होइन। एकदम चर्चा छ लुसिफर भन्ने वर्ड, मैले पनि फर्स्ट टाइम नै सुने हो। मैले सर्च गरेर हेरेँ के रहेछ भनेर हेरेँ पनि। के लाग्छ बालेनको सन्दर्भमा? होला बालेनको कमी कमजोरी म आफूले चाहिँ पाएँ होइन, जस्तो केही घाइतेहरूलाई गएर भेट्नु पर्थ्यो, जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई, बितेकाहरूको परिवारलाई गएर केही सान्त्वना दिन सकिन्थ्यो होला, भेटेर केही न केही एउटा ह्युमन मानवताको हिसाबले पनि भेट्नु पर्थ्यो, अथवा मेयरको हिसाबले काठमाडौँमा भएका घटनाहरू हुन् नि ती सबै कुराहरू होइन, त्यो कारणले भेट्नु पर्थ्यो। बालेनको कमी कमजोरी छ भन्ने मलाई फिल हुन्छ। तर यो विदेशी दलाल भनेर जसरी चाहिँ आरोप लगाइन्छ नि, यो पुरानो अरूलाई बदनाम गर्ने एउटा चाहिँ स्ट्राटेजी हो क्या। जस्तो कुनै बेला चाहिँ बाबुरामलाई भारुराम भन्ने थियो होइन, कुनै बेला यो काङ्ग्रेस माओवादी एमाले नै एकले अर्कोलाई आरोप लाउने विदेशी दलाल भनेर होइन, त्यो एउटा उनीहरूको के भन्ने अरूलाई बदनाम गर्ने एउटा स्ट्राटेजी हो भन्छु म चाहिँ।
हो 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 हो
अब अहिले नयाँहरूलाई भन्न थालेको छ नि, जो जो नयाँ देखिन्छ यो यसको दलाल, यो यसको दलाल, यो सबै दलाल।
छन् हो हो।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले अघि भनिहालेँ, नेपाली समाज चाहिँ जगपछि सिधै छान खोज्ने समाज हो। यस्तो समाजले चाहिँ तपाईँलाई प्रशंसा गरिरहेछ भने डराउनुपर्छ क्या हामी चाहिँ, किनभने आज पो हो त भगवान् त, भोलि त फेरि दलालै हो नि। अनि यो विदेशी विदेशी शक्ति भन्ने चाहिँ के थियो भन्दाखेरि आफू विदेशी कहाँ जाँदाखेरि चाहिँ साथी भन्ने हुन्छ, मैले राम्रो एकदम डिप्लोमेसी मेन्टेन गरेँ भन्ने हुन्छ, अर्को गयो भने विदेशी दलाल हुन्छ क्या। त्यही भएर यो कुराहरू छोडिदिनु, यो भनेको उनीहरूले के भन्छन् भन्ने कुरा आजको दिनमा सान्दर्भिकै छैन।
जेनजी आन्दोलनमा बालेनको भूमिकालाई चाहिँ तपाईँले कसरी एनालाइसिस गर्नु?
नै उहाँ त्यसको समर्थक हुनुहुन्थ्यो, सपोर्टर हुनुहुन्थ्यो, जसरी म थिएँ जसरी तपाईँ हुनुहुन्थ्यो, त्योभन्दा अरू म के नै भनेर समर्थक हुनुहुन्थ्यो।
होइन, त्यसमा उहाँको
नै जेनजी आन्दोलनप्रति उहाँ ठुलो समर्थक हुनुहुन्थ्यो, तर जेनजी आन्दोलनको चाहिँ बालेनप्रति चाहिँ सम्पूर्ण आशा भरोसा थियो। बालेन आफै पनि यो देशमा यसरी यो टालटुले सरकारमा भनेको यो 6 महिनाको लागि जाने किन, यत्रो धेरै आश छ भने पर्मानेन्टली आउनको लागि ठाउँ बनाउनु न। अनि फेरि उहाँ त पहिले मेयर पनि हो, यहाँको जिम्मेवारी उहाँले शपथ खाँदाखेरि भनेको मेयरमा नियुक्त हुँदाखेरि म 4 वर्ष यसरी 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 गर्छु भन्ने पहिलाको एउटा प्रतिज्ञा पनि त छ होला नि, त्यसलाई पनि त पुरा गर्नु पऱ्यो नि। अनि यहाँ पनि उहाँले जेनजीहरूले जसलाई समर्थन गर्नुभयो उहाँको समर्थन उहाँलाई पनि त थियो नि, भनेको सुशीला कार्कीलाई। त्यसरी पनि हेरौँ न, आजै आउनुपर्छ त आजै त्यसरी हुन्न कि मैले भने नि
होइन, जसरी जेनजी आन्दोलनको समयमा जेनजी युवाहरूले, युथहरूले होइन, अब धेरै जनताहरूले नै बालेनको कोअर्डिनेसन भइदियो हुन्थ्यो, बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने त सायद कसैको पनि धारणा थिएन मेरो विचारमा।
होइन थियो सबैको कहाँ
बालेन चुनाव जितेर आउनुपर्छ भन्ने थियो। धेरै जसो नबुझ्नेहरूको थियो, मेरो विचारमा नबुझ्नेहरूको थियो, बुझ्नेहरूको त्यो थियो।
हो थियो।
बालेन चाहिँ अगाडि सर्नु पर्यो र कोअर्डिनेसन गर्नु पर्यो होइन, यो सिचुएसनलाई चाहिँ ह्यान्डल गरिदिनु पर्यो बालेनले एज अ अभिभावकको रूपमा भन्ने जुन एउटा जनताको अपेक्षा थियो त्यो पुरा भएन। र अघि मैले एउटा जुन इन्सिडेन्ट जोडेँ नि, बालेनले मानवताको हिसाबले पनि त्यति चाहिँ गर्नु पर्थ्यो भने यो दुइटा चाहिँ बालेनको कमी कमजोरी हो भनेर म मान्छु होइन। र फेरि यो विदेशी दलाल जुन चाहिँ बालेनलाई बदनाम गर्न खोजिरहेको छ नि, यसको चाहिँ म एकदमै विरोध गर्छु।
ओके, किन?
नयाँहरूमा चाहे बालेन शाह भनौँ, चाहे हर्क साम्पाङ भनौँ, इभन कुलमान घिसिङ नै भनौँ, रवि लामिछाने नै भनौँ, सबैको कमी कमजोरी छ। तर नयाँहरूमा कमी कमजोरी हुँदै गर्दा उनीहरूलाई विदेशी दलाल यो भनेर बदनाम गर्ने यो चाहिँ एकदमै खराब राजनीतिक संस्कार हो जस्तो मलाई लाग्छ पर्सनल्ली होइन।
हो, मलाई पनि लाग्छ।
सो नयाँहरू चाहिँ मिल्नुपर्छ भन्ने विचार राख्ने मान्छे हो म चाहिँ। तपाईँले चाहिँ कमी कमजोरी कतिको महसुस गर्नुभयो बालेनको?
अब पहिले जो मान्छे एकदमै इन्ट्रोभर्ट छ ऊबाट म धेरै आश पनि राख्दिनँ कि ठाउँ ठाउँमा गएर इन्टरभ्यू दिनुपर्छ, यसरी गर्नुपर्छ, मान्छेसँग आउनुपर्छ, घुलमिल हुनुपर्छ भनेर सायद काठमाडौँको जनताले त्यसरी भोट हाले पनि होइन होला। उहाँ चाहिँ यो काम गर्न जानुपर्छ भनेको त्यो बहुत बखुबी निभाउनु भयो। यो सरकारसँग लडी लडी भनेपछि त्यो कटाको भएर म पहिले सम्मान गर्छु। हेर्नु, एउटै मान्छे गुलियो पनि होस् अमिलो पनि होस् होइन कि एउटा मान्छेमा एउटा स्वाद हुन्छ र जे स्वादको लागि उहाँलाई त्यो बनाइएको त्यो बखुबी निभाउनु भएको छ। के चिज उहाँबाट एक्सपेक्ट गरेर त्यहाँ पुऱ्याएको थियौँ त्यो काम राम्रो छ भने कम्प्लेन धेरै गर्नु भएन, त्यो भन्न चाहन्छु।
अब तपाईँको एउटा भिडियो क्लिप चाहिँ अब हामीले पनि हेऱ्यौँ, सबैले धेरै भ्युज पनि गएको थियो होइन। तपाईँले 5जना चाहिँ फेभरेट नेता भन्नुभएको थियो, त्यसमा विश्वभक्त दुलाल आहुति, त्यसपछि प्रचण्ड, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, यी 5जना आएको थियो। यसमा चाहिँ तपाईँ केही चेन्ज भयो कि स्टिल सेम नै छ?
म त यो क्वेसन स्किप गर्न चाहन्छु। तपाईँलाई थाहा छ आन्सर?
मलाई थाहा छैन।
होइन, मैले अघि बनाएको थिएँ तपाईँलाई। यो चाहिँ म स्किप गर्न चाहन्छु।
यो सरकारलाई चाहिँ तपाईँको सुझाव के छ? किन भन्दा यो क्याबिनेटमा चाहिँ अहिले हामीले गजबका मन्त्रीहरू देख्न सक्छौँ होइन। महावीर पुन हामीले एक्सपेक्ट गरेका थिएनौँ कुनै समय। महावीर पुन चाहिँ यो हाम्रो क्षेत्रलाई साइन्टिफिक क्षेत्रमा पनि बजेट चाहियो, राम्रै बजेट चाहियो, काम गर्नु पऱ्यो, देशलाई चाहिँ यो प्राविधिक रूपमा होइन साइन्टिफिक रूपमा अगाडि बढाउनु पऱ्यो भनेर आन्दोलन पनि गर्नुभएको थियो माइती घरमा। म आफै पनि उपस्थित भएको थिएँ। म एज साइन्सको स्टुडेन्ट पनि हो, ब्याचलर केमिस्ट्रीको स्टुडेन्ट हो म होइन। अनि अब त्यो मान्छे महावीर पुन जस्तो मान्छे अहिले चाहिँ शिक्षा मन्त्री हुनुभएको छ होइन। जगदीश खरेल जसले चाहिँ नेताहरूलाई ल्याएर यति पेल्नुहुन्थ्यो, यति खरो क्वेसन गर्नुहुन्थ्यो, उहाँ आफै अहिले सञ्चार मन्त्री हुनुभएको छ होइन। अनि अब गृहमन्त्री पनि अब राम्रै मान्छे हुनुभएको छ, अर्थमन्त्री, अब प्रधानमन्त्रीको त कुरै नगरौँ, सबै मन्त्रीहरू राम्रा मान्छेहरू भएको छन् भन्ने जनतालाई फिल भएको छ होइन। यो सरकारप्रति तपाईँको कति विश्वास छ र यो सरकारलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ यो टाइममा?
अब सर्वप्रथम त हाम्रो प्रधानमन्त्रीज्यूको Dignity, integrity, moral values, ethics होइन, लोयल्टी, अनेस्टीमा कसैलाई केही शङ्का छैन। क्यापेबिलिटी चाहिँ हेर्न बाँकी छ, सायद तपाईँलाई पनि छ होला, मलाई पनि छ होइन। किन भन्दा यो फर्स्ट ट्राई हो। अब ऊर्जा मन्त्री र हाम्रो अर्थमन्त्री त पहिले ट्राइड एन्ड सक्सेसफुल मान्छे होइन। अब बाँकीको क्रमिक आउला, यदि आएन भने पनि प्रधानमन्त्रीज्यूलाई स्वाट्ट हटाउने ऊ पनि छ, किन भन्दा यहाँ गठबन्धन छैन, समीकरण छैन, त्यही भएर म आत्तिसकेको छैन यो विषयमा। अनि सुझाव चाहिँ के दिन चाहन्छु भन्दाखेरि हाम्रो इलेक्सन नै हो फोकस, अनि फेरि पावर फेरि पावरै हो, त्यसमा महत्त्वाकाङ्क्षा नबढाउनुहोस् र प्रतिशोध त पूर्ण राजनीति नगर्नु होला त्यहाँ होइन।
हो
अनि युवाले त भन्छ नि आजै हाल भोलि हाल भन्छन्, तर हामी बाहिर गएको राम्रो।
हो।
अनि अर्को चाहिँ दलहरूलाई पनि तपाईँले कन्फिडेन्समा लिनुपर्छ राम्रो इलेक्सन बनाउनुको लागि। तपाईँले आर्मीलाई, राष्ट्रपतिलाई, सबैलाई एकदम डायलग हुन्छ नि, हार्मोनी क्रिएट गर्नु होला। हो आन्दोलनको जगमा आएको सरकार हो, तर त्यही स्पिरिट ले तपाईँले ट्रिट गर्न चाहिँ सक्नुहुन्न कि। त्यसले तपाईँ न्यायपूर्ण समाज चाहिँ बनाउनु पऱ्यो र फ्री एन्ड फेयर चाहिँ इलेक्सन गर्नु पऱ्यो, त्यही नै भन्न चाहन्छु।
अब यो संसद विघटन भन्ने कुरा एकदमै कन्फ्युजिङ थियो जेनजी आन्दोलन टाइममा, गर्ने नगर्ने भन्ने जेनजीहरू नै कन्फ्युज थिए।
थियो एकदमै, एकदमै हो। हामी आफै रातभरि होइन स्क्रोल गर्दा गर्दै अब हर्क दाइले बिचरा आफ्नै 2 मिनटको अगाडि स्ट्याटस पुरानो हुन्थ्यो कि उहाँलाई, त्यति हाल्नुहुन्थ्यो।
हो हो राइट। अब यो संसद विघटन भएर ठिक भयो कि भएन?
एक्ज्याक्टली। अब जेनजीहरू अब यही छ सबभन्दा, हामी कोही फँसियो भन्छन्, कोही के भन्छन् होइन।
कन्फ्युजिङ छ नि त।
अब I think त्यति बेलाको समयलाई हेर्नु न, सबैको माग के थियो, विघटन हुनैपर्छ भन्ने थियो। आजको दिनमा कोहीलाई रिग्रेट भयो होला, कोही खुसी छन् होला, कोही चाहिँ पहिला संविधानमा चेन्ज गरेर अनि बल्ल गर्नुपर्ने भन्ने थियो होला, त्यो कुरा छ। तर ओभरअल हेर्दाखेरि संसद विघटन, संसद बाँचेको भए त फेरि सबै कुरा जीवितै हुन्थ्यो जसो तसो। यस्तो स्थितिमा त उनीहरू फेरि जुर्मुराउन थालेका छन् भने सोच्नु त संसद हुँदा हुँदै के हुन्थ्यो। तर संसद विघटन भएर दुई चारवटा घाटा के भन्दा विधेयकहरू जुन फेरि जुन यस्तै आन्दोलनबाट आथे, पारित हुनै लाग्थे, त्यो विधेयकहरू फेल खाए। अनि अब प्रधानमन्त्री चाहिँ संसदप्रति उत्तरदायी हुन परेन हो अहिलेको, त्यो चाहिँ एउटा घाटा भयो। तर राज्यप्रति भनेको जेनजीप्रति सबैप्रति उत्तरदायी हुन पर्यो, यो छ घाटा भनेको यति नै जस्तो लाग्छ, अरू धेरै घाटा छैन।
संसद त भइ नै हाल्यो, संविधान खारेज हुनु पर्थ्यो कि पर्थेन, तपाईँले के लाग्छ?
हो, यो पनि बडा गजब एक्ज्याक्टली हो।
यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ हो।
यो चाहिँ तपाईँले नि यसमा स्ट्याटसहरू लेख्दै उयो गर्नुभएको थियो त्यति बेला होइन। यो बडो संविधान भनेको चाहिँ एउटा कानुनको किताब मात्र बुझ्नु भएन कि यो कुनै पनि चिज चाहिँ कसरी बन्यो भन्दाखेरि चाहिँ त्यो इतिहास कस्तो थियो त्यति बेला हेर्नु त। त्यति बेला जनयुद्ध थियो, थारू आन्दोलन थियो, मधेस आन्दोलन थियो, जातीय आन्दोलन, सबैलाई समेटेर अब हामी झगडा नगरौँ, हामी सबैको माग यहाँ छ, सबैको माग सम्बोधन भएको छ है भनेर सम्झौता थियो नि त त्यति बेला। अनि प्लस यसमा हाम्रो राष्ट्रको भविष्य कोर्ने रेखाचित्र पनि छ भनेर बनेको चिज हो नि त। अब हेर्नु, संविधान मार्नुहोस्, राष्ट्रपति रहन्न, राष्ट्रपति रहन्न, सार्वभौमता रहन्न, स्टेटै रहन्न, भ्याकुम क्रिएट हुन्छ। अब यस्तो स्थितिमा यो संविधान मार्नुभयो भने अघि हामीले जुन हामीले भन्छौँ नि विदेशीहरूको चलखेल यताउति हो, संविधान भएन भने चाहिँ चलखेल सुरु हुन्छ, किनकि नयाँ संविधान बनाउनु पऱ्यो। नयाँ संविधान बनाउँदा त्यहाँ सबैको इन्ट्रेस्ट हुन्छ। अहिले बनेको संविधान 10 वर्षलाई 10 वर्षको जनयुद्ध जोड्नु, त्यसपछिको 10 वर्ष यो ऊ जोड्नु, 20 वर्षमा कति रक्तपात मचेर कति आर्थिक होइन सामाजिक क्षति पश्चात बनेको चिज फेरि हामीलाई आत्तिएर स्वाट्ट यसरी नगरौँ न, यसलाई नमारिको पनि यसलाई संशोधन गर्न मिल्छ भने यसलाई डिस्ट्रोय किन गर्ने, मेरो चाहिँ यो कारण। र अझ खास त संविधान जोगाउने त हामी सबैको कर्तव्य हो कि।
यसरी पनि हेर्छन् कतिपयले चाहिँ, लाइक जसरी 62-63 मा अन्तरिम संविधान बनाएर संविधान लेखनमा गइयो नि, यो संविधानलाई अन्तरिम संविधान मानेर नयाँ संविधानको लागि किन जान नसक्ने भन्ने कतिपयको चाहिँ चासो छ क्या।
ओके, किन नसक्ने भनेर भन्दाखेरि त्यो अन्तरिम संविधानमा सबैजनाको सहमति थियो, सबै दलहरूको, सुप्रिम पार्टीहरूको जो चाहिँ राज्यका मेजर स्टेक होल्डरहरू थिए सबैको सहमति अनुसार हो कि। यहाँ त हामीभन्दा यो आजभन्दा पहिलाको सम्पूर्ण मेजर स्टेक होल्डरलाई बाइपास गर्ने चिज हो नि त यो त। भनेको उनीहरूलाई लखेटेर अनि अन्तरिम संविधान त यो त सजिलो पनि थिएन नि त।
जस्तो यो टाइममा पनि अब प्रचण्ड ओली देउवा त सेनाकै सुरक्षामा थिए, सुरक्षा बलमा थिए, सो उनीहरूलाई चाहिँ ल्याएर चाहिँ गर्न सक्ने स्थिति त बन्थ्यो होला नि त।
भनेको संसदमा ल्याएर
संसदमा भन्दा नि एउटा चाहिँ सहमतिमा ल्याएर चाहिँ
ए कोही पनि ल्याएर त्यो बेलामा फिजिकल्ली ल्याउने त सम्भवै थिएन। हेर्नु, भर्चुअल मिटिङ नै सम्भव थियो होला केही समयलाई नै। त्यही रात मात्र सम्झिनु नि तपाईँले, आज पो सबै कुरा खुला छ, रमाइलो छ, कोही मजाक भएको छ, कोहीले फेरि कुट्छु भन्छन् होइन, के भन्छ, तर त्यो रात त के हुने हो कसलाई पनि थाहा थिएन नि त। त्यही भएर आज विश्लेषण सजिलो छ हेर्नु, त्यति बेला त सायद सेनाले को गर्ने हो कि के के थियो नि। त्यही भएर I think आज हामी जुन स्टेजमा छौँ हामी बेस्ट स्टेजमा छौँ। योभन्दा ठुलो क्षति हुन्छ यस्तो बेलामा, ठुलो क्षति भएन जस्तो लाग्छ मलाई चाहिँ।
जेनजी आन्दोलनको समयमा सेनाको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
एक्ज्याक्टली, यो हेर्नुहोस् है तपाईँ, हामी अब जनयुद्धभन्दा पहिला जन्मे मान्छे, जनयुद्धभन्दा पछि जन्मेका युवाहरूलाई चाहिँ सेनाले बाटो खन्ने बाहेक अरू के गर्छ भन्ने थाहा थिएन कि, उनीहरूले कामै देखाएको थिएन कि। तर यो बेला चाहिँ नेपाली सेना खै सडकमा किन नआएको भन्ने हामीले स्थिति देखियो कि। हो, त्यति बेला के थियो भन्दाखेरि वार्ता किन सेनासँग भन्ने थियो नि होइन। यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि त्यति बेलाको स्थितिलाई सम्झिनु है त। प्रधानमन्त्री गृहमन्त्री भनेको सिङ्गो राज्य केही पनि छैन, राष्ट्रपति मात्र बाँकी छन्, उहाँसँग गएर सल्लाह गर्नुपर्ने, तर उहाँ आफै पूर्व राजनीतिज्ञ हुनुहुन्छ, त्यो एउटा सेन्सिटिभिटी थियो, युवालाई डर थियो। अर्को कुरा चाहिँ केपी ओली प्रधानमन्त्री र विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि संसद विघटन गर्दाखेरि रामचन्द्र पौडेलले हाम्रो अहिलेको राष्ट्रपतिज्यूले खरो रूपमा विरोध गर्नुभएको थियो कि भनेपछि उहाँले संसद विघटन नगर्ने चान्स पनि थियो कि त्यति बेला। अनि अर्को चाहिँ सेनासँग वार्ता भनेको मतलब के भन्दा, वार्ता मतलब के भन्दा सेनाले कु पनि गर्दैन है भन्ने भयो, नत्र वार्ता किन गर्छ। यो तिनटै कुराले हेर्दा म चाहिँ खुसी भइरहेको थिएँ, जे भइरह राम्रो भइरह भन्ने म चाहिँ त्यसरी हेर्न चाहन्छु सेनाको भूमिकालाई। जति बेला जोसँग वार्ता गर्नु पर्थ्यो I think त्यहीसँग भयो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ त्यो स्थितिमा, के लाग्थ्यो तपाईँलाई
होइन, सेनाको भूमिकालाई हामी सबैले एप्रिसिएट गर्नै पर्छ होइन, किन भन्दाखेरि
त्यति बेला? तपाईँलाई कु अथवा राजतन्त्र आउँछ जस्तो लाग्थ्यो कि लाग्थेन त्यो रातलाई सम्झिनु त
होइन त्यसको लागि एक्सर्साइज पनि भएको भन्ने खबर चाहिँ आएको थियो होइन।
होइन? नारायण हिटे सर सबै यताउति तपाईँले पनि त्यो हेर्नुभयो
एक्सर्साइज मैले भित्रै इन्फर्मेसन पनि त्यहीँका साथीहरूबाट केही न केही पाएको थिएँ होइन।
साथीहरूबाट? ओहो
तर हुँदै गर्दाखेरि एटलिस्ट केही न केही अब मान्छेको सेन्टिमेन्ट होइन, दिमाग, सेनाहरूको पनि दिमाग त हो नि होइन, सेना प्रमुखको पनि दिमागै हो, मनै त हो, नेपाली हो होइन। त्यो कारणले अभियसली देशकै पक्षमा सबैले सोचे भन्छु म चाहिँ। देश, अब देश चाहिँ कसरी जोगाउने यो क्रिटिकल सिचुएसनमा भन्ने त सबैको एउटा चाहिँ राम्रो भूमिकाले गर्दाखेरि अहिले यहाँसम्म आइपुगिया छ भन्छु म चाहिँ।
हो, एक्ज्याक्टली। थप कसरी क्षति हुन नदिने भन्ने नै थियो।
हो हो हो। अब यहाँसम्म आइपुग्दाखेरि अब सुरुमा त जेनजी आन्दोलनको लिडर को हो भन्ने नै कन्फ्युजिङ थियो होइन।
एक्ज्याक्टली, थियो।
अब अहिले केही न केही हामीले फेसहरू देखिरहेछौँ, जस्तो सुदन गुरुङलाई देखिरहेछौँ होइन, प्रवेश दाहाल भाइलाई देखिरहेछौँ, मिराजलाई देखिरहेछौँ होइन। सो उहाँहरूलाई देख्दै गर्दाखेरि चाहिँ तपाईँले फ्युचरको नेता पाउनुहुन्छ कि पाउनुहुन्न?
सुरुमा त लिडर थिएन अभियसली होइन, सबले चाहिँ अझै पनि नेतृत्वविहीनै भन्छन् नि। जेनजीको यो आन्दोलनले नेतृत्वविहीन भएको हुनाले चाहिँ यत्रो आन्दोलन पश्चात पनि जति पोलिटिकल अचिभमेन्ट हुनुपर्थ्यो त्यति हुन सकेन नै भन्छन् मान्छेले। यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि त्यति बेला साँच्चीकै लिडरसिप सम्भवै थिएन कि। सोच्नु त त्यति बेलाको स्थिति, गोल हरेक जेनजीहरूको गोल फरक थियो कि। कोही मार्न काट्न मात्रै हिँडिरहेको थिए तिनीहरूको मोड, कोही चाहिँ फोटो खिच्न मात्रै हिँडिरहेको थिए, कोही भ्लगिङ गर्न हिँडिरहेको थिए, कोही चाहिँ लुट्न मात्रै हिँडिरहेको थिए, कोही चाहिँ साँच्चीकै शान्तिपूर्ण आन्दोलन गर्न हिँडिरहेको थिए। अनि यो सबैको गोल फरक थियो। कोही चाहिँ अब आज त मेरो त्यो हुन्छ नि फर्स्ट टाइम प्रोटेस्टरहरू आउटफिट अफ the day भन्ने थिए। यो सबै एउटै लिडर त हुनै सक्थेन त्यो बेला। र यदि लिडर भएको भए यो आन्दोलन कम्प्रोमाइज भइसक्थ्यो। दुईजनाले बोलाउँथ्यो मिटिङमा, प्रधानमन्त्रीले आउनु न, ए ल तपाईँ कुरा सुन्यो समाधान हुन्छ भन्ने थियो, सकिन्थ्यो आन्दोलन होइन।
हो हो
र आन्दोलनमा लिडर भएको भए उसलाई चाहिँ धम्क्याएर पनि चुप्लाउन सकिन्छ, थर्काउन सकिन्छ, किनभने उसको परिवार थाहा हुन्छ, उसलाई थ्रेट हुन्छ राज्यबाट होइन। दुई चारजना गुन्डाहरूले फोन हान्दै पनि तर्सिन्छ, छोप्न सजिलो हुन्छ उसलाई समात्न।
हो।
तर गएको पालि आन्दोलनमा 24 गते कसलाई छोप्ने भन्नु न, त्यहाँ सबै लिडर थिए। अनि अर्को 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 फाइदा चाहिँ हेर्नु, जेनजीको लिडर नभएको फाइदा के भन्दाखेरि लिडर नभएकै कारण सबले आफ्नो तयारी आफै गरे कि, अनि सबैले आफ्नो अध्ययन आफै गरे, को हाम्रो प्रधानमन्त्री को रहेछ, संविधान के रहेछ, गृहमन्त्री के रहेछ, सबै आफै अध्ययन गरे। थोरै सारा जेनजी पुस्ता एकैचोटि के अरे पोलिटिकली अवेर भयो क्या हाम्रो देशमा। यो त अरू सम्भवै थिएन। अनि यत्रो ठुलो आन्दोलनको लागि यस्तै केओस, यस्तै आक्रोश, यस्तै भिड चाहिन्थ्यो। त्यो चाहिँ लिडर भएको भए चाहिँ यति ठुलो क्रान्ति हुन्थेन। आजको दिनमा त तपाईँलाई नाम लिनुभयो यो चार पाँचजनाको, आजको दिनमा त जेनजी आफूले लिडर छान्न सकेका छैनन्। ए म यसलाई लिडर मान्दिनँ, म उसलाई लिडर मान्दिनँ, म मिराजलाई मान्दिनँ भने कसैले सुदनलाई मान्दिनँ भनेर भनेपछि त्यति बेला लिडर भएको भए आन्दोलन त त्यही थियो त। त्यही भएर लिडर नभएपछि सबले मै लिडर हो भन्ने भयो, सबले आफ्नो जिम्मेवारी उठाए।
एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ के हो भन्दाखेरि यो जेनजी आन्दोलन जुन नेपालमा भयो, यसले इन्टरनेसनल कम्युनिटीमा पोजिटिभ मेसेज गयो कि नेगेटिभ मेसेज गयो?
जहाँनिर हाम्रो जस्तै समाज छ, दमन छ, गरिबी पीडा छ, उनीहरूले त सपना देखिरहेछन् होला हामी नेपाल जस्तो गर्छौँ भनेर। तर राज्यको तर्फबाट चाहिँ जस्तै दुबई जस्तो जहाँ एकदम डिक्टेटर छ, यस्तो भनेको राज्य त हाम्रो देशदेखि तर्सिनु भयो कि ओहो यहाँ पनि यस्तो हुने हो कि, जनताहरू यस्तो उठ्ने हो कि भनेर। त्यही भएर जनताको लेभलमा त राम्रो मेसेज गइरह होला, अनि राज्यको लेभलमा चाहिँ हामी थ्रेट छौँ। त्यही भएर त युएले हाम्रो भिजाहरू ब्यान गरिदिइसक्यो होइन, खुल्यो कि आजभोलि त थुप्रै ऊहरूले भिजा स्ट्रिक्ट गरिसके। मान्छे राज्य चाहिँ तर्सिसक्यो अनि जनता चाहिँ खुसी भएन जस्तो लाग्छ जहाँ चाहिँ गरिबी छ। नत्र भने त यत्रो सार्वजनिक सम्पत्ति तिनीहरूको आफ्नै थियो, किन जलायो भनेर पनि उठेर आयो। अनि दुवै मेसेज गइरह, तर I think mostly positive message गइरह त हाम्रो सिकिरहन् जस्तो लाग्छ।
अब यो जेनजी आन्दोलनमा चाहिँ एकदमै घुसपेट भयो भन्ने पनि एकदमै हल्ला फैल्यो, वास्तवमा हो जस्तो पनि देखिन्छ, अनेस्टली भन्दाखेरि देखिन्छ।
छ छ छ देखिन्छ कहीँ, हो हो
र यो घुसपेट चाहिँ केसँग जोडिएको छ भन्दा सार्वजनिक सम्पत्तिको तोडफोड र जलाउनु है, एकदमै यो जोडिएको कुरा हो होइन।
राइट, मेजरली त्यो हो, एक्ज्याक्टली मेजरली हो।
अनि तपाईँलाई के लाग्छ, घुसपेट भयो कि भएन र यो सार्वजनिक सम्पत्ति जल्नुमा जेनजीहरूको पनि हात होला कि नहोला कि, अथवा घुसपेटै भएर पुरानै पार्टीका कार्यकर्ताहरूले चाहिँ जलाए कि होइन?
ओके
तपाईँको पर्सपेक्टिभ एनालाइसिस के छ यसमा?
हो, यो चाहिँ one of the most debatable topic छ क्या होइन। घुसपैठ भएको भएन, फेरि हाम्रो साथीहरू आबद्ध भएको पार्टीहरू पनि होइन छन् कि जस्तो लाग्छ सबैले सबैलाई। आन्दोलन त स्वतः स्फूर्तै सुरु भएको अभियसली, तर घुसपैठ भनेको नेसनल लेभलमा, आन्तरिक लेभलमा घुसपैठ भएको छ कि छैन भनेर त हामीसँग फोटो भिडियो छन् सार्वजनिक भयो। अनि यो आन्दोलनको आडमा विभिन्न संरचनाहरू भत्काउन विभिन्न समूहहरू लागि परेको हामीसँग प्रमाणित छ होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो यत्रो ठुल्ठुलो भवनहरूलाई सलाइको काँटी गरेर जल्ने भन्ने भन्दा जर्किनमा पेट्रोल बोकेरै जानुपर्छ होइन। कतिपय ठाउँमा पुरै भवन सेफ छ, एउटा रुम मात्र जले भनेपछि स्टेट लेभलबाट नै क्राइसिस हुने बित्तिकै के भन्यो होला जस्तो मलाई लाग्छ भन्दाखेरि तेरो फाइल यहाँ यहाँ छ, यस्तो क्राइसिसको बेलामा चाहिँ तैँले यसरी फाइदा उठाउन सक्छस् भनिदियो होला, त्यसरी भयो जस्तो लाग्छ। अर्को चाहिँ शङ्कास्पद के पनि छ भन्दा सेलेक्टिभ प्रोटेक्सन हेर्नु न, सेनाले अरू केही जोगायो, केही पनि जोगाएन, तर सिंहदरबार तपाईँ जानुभयो भने रक्षा मन्त्रालय जस्ताको तस्तै छ, केही छोइएन। तपाईँ भैँसेपाटी जानुहोस्, रक्षा मन्त्रीको निवास केही पनि भएन। पछि अलिअलि सिलेक्टिभ प्रोटेक्सन त अभियसली छ होइन, घुसपेट नभएको भन्ने त हुन्न। तर म एउटा गाली खाने कुराहरू छ ल, हामी दुवैलाई गाली खाने कुरा।
ल।
तर मलाई के चाहिँ लाग्दैन भन्दाखेरि जति पनि ठाउँमा सबै ठाउँ जल्या छ, सबै ठाउँ घुसपैठै भएछ भन्ने त मलाई लाग्दैन कि। साँच्चै कि जनताहरू स्वत पनि कहाँ आजको दिनमा भन्न पो सकेन त उनीहरूले, म पनि थिएँ भनेर। म यो संसद भवन जलेर सकिने बेला म त्यहाँ पुगेको थिएँ क्या, त्यहाँ हरेक मान्छे खुसी थियो कि ओ क्रान्ति गरियो यताउति भन्ने थियो। त्यो
कतिपयले त फोटो भिडियो पनि हटाए सोसियल मिडियाबाट।
हालियो, भोलिपल्ट पो बल्ल थाहा भयो, ओहो हामीले त हाम्रै जलायो, भोलिपल्ट रिग्रेट भयो नि। त्यो दिन त जनताले राज्यको रूपमा अगाडि जे जे देखे सबै कुरा बस्नु पाऱ्यो नि होइन।
हो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेताहरू सम्झेर चाहिँ ठुल्ठुलो यो सर्वोच्चहरू यता सबै जलाए, अनि कर्मचारी सम्झेर उनीहरूले दिएको शास्ति सम्झेर चाहिँ वडा वडा जलाए जस्तो लाग्छ कि। साँच्चै कि घुसपैठको नाम लिएर हामीले यो कुरा फेरि बिर्साउन खोज्दैछौँ कि। सो त नागरिक पनि गएको क्या त्यो जलाउन। आजको दिनमा ओहो अपराध भइन्छ कि भनेर पो बोले होइन, त्यही दिनको लागि सम्झिनु न। आज पो विध्वंस सबै कुरा हिसाब किताब हुन थालेर मान्छे डराए। तपाईँ कोर्न जानु भएन, म कोर्न जानु भएन, तर हामीले थुप्रै मान्छेहरू स्वत गएन भन्ने त थाहा त सबलाई। जस्तै हामीले राज्य सरकार भन्ने बित्तिकै कुन चाहिँ भवन देखाउँछौँ हामीले? सिंहदरबार देखाउँछौँ। हरेक दिन माइतीघरदेखि न्यू हाम्रो होटल एभरेस्टसम्म त डेली एउटा न एउटा धरना भइरहेको हुन्छ, आन्दोलन। त्यसबाट केही पनि हुन्न है भन्ने सोचेकाहरू आजित भएकाहरू चाहिँ जलाउन गए कि सर। यो कुरालाई हामीले बिर्सनुहुन्न। र म सानो कुरा जोडेँ, सरकार भन्दाखेरि सिंहदरबार देखाउँछन्, यो कुरा जसलाई रिस उठाएको थियो उसले सिंहदरबार जलाए।
अँ।
अनि हामीले न्यायभन्दा हामीले देखाउने के भन्नु त सर्वोच्च। साँच्चै यो देशमा सबैले न्याय पाएनन् नि मान्छेले, ओहो यो अदालतको यो अवहेलना हुन्छ भन्ने सोचेर डरले पो, तर भित्रभित्र हाम्रो चिया उसमा सबैले भन्छ नि त, ए यो पनि बिक्रीमा छ, यो पनि बिक्रीमा छ, हो सर्वोच्च त्यसरी जल्यो जस्तो लाग्छ मलाई। सबै कुरा घुसपैठ होइन होला होइन। अनि अर्को चाहिँ हाम्रो राष्ट्रपति भन्दाखेरि हामीले देखाउँछौँ शीतल निवास, त्यो पनि जल्यो। अनि वडा वडाहरू चाहिँ कसरी जल्यो हो, घुसपैठ पनि भयो होला, तर त्यहाँ स्वतन्त्र नागरिक पनि गएको कि। जस्तै वडा वडामा सम्झिनु त तिनीहरूको त्यो कर्मचारीको त्यो रवाफ सम्झिनु न, एसी कोठामा महँगो कुर्सीमा टावेल राखेर बस्छ बिचरा नागरिक। त्यहाँ जाँदाखेरि त्यो टोइलेट हुन्छ नि, छिर्यो भने बमिट आउँछ, तर उनीहरूको टोइलेट चाबी लाएर राखेको हुन्छ कि, हाम्रो पैसा हो नि त्यो त। उनीहरू त्यस्तो उसमा बस्छ एसीमा, हामीलाई बस्ने बेन्च हुन्न, लाइनमा उभिनुपर्छ, अनि बल्ल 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 ठ्याक्क पालो आउँछ, उसलाई के हुन्छ, खाजा खाने समय हुन्छ,
कोही त अझ टिकटक बनाएर भइरहेको हुन्छ।
टिकटक बनाएर, अनि बल्ल बल्ल आफ्नो पालो आउँछ, तर उता बिचौलियाले यत्रो फाइल लिएर साइन गरेर बाहिरबाट जान्छ। यो सबै रिस उठेकाहरूले साँच्चीको तपाईँलाई लाग्दैन वडाहरू जलाएर घुसपैठ पनि भएको छ। फेरि म यो पनि भन्छु, तर यो कुरा नि अनदेखा नगरौँ होइन। ए मान्छे वर्षौँदेखि नेपाल यातायातमा कोची कोची त्यो पसिनै पसिनामा हिँडिरह, तर यिनीहरूलाई नयाँ नियुक्ति हुने बित्तिकै नयाँ गाडी किन्नु पऱ्यो भएको नि युज गर्न के छैन। हाम्रो यति गरिब देशमा ट्याक्सबाट अनि गाडी जल्दैन, घुसपैठ भएको छ, तर त्यसरी जल्यो कि मान्छेले आक्रोश। राज्यको रूपमा जे जे प्रकृतिलाई हेर्नु त यहाँ कुलिङ पिरियडमा हाम्रो बदमासी, उसलाई सचिवदेखि राजीनामा दिएको, भोलिपल्ट उसलाई चाहिँ राजदूत, उसलाई चाहिँ अख्तियार, उसलाई चाहिँ निर्वाचन हाम्रो अख्तियार के अरे निर्वाचन आयोगको कतिसम्म हो त नि यो सबै। त्यही भएर स्वतन्त्र मान्छे पनि गएको छ घुसपैठको नाममा सबै कुरालाई अनदेखा भनेको साँच्चीको जनता त रिसाएकै थिएनन् क्या हो, यो त अर्कै घुसपैठी आयो क्या। ल घुसपैठमा जो गयो त्यो पनि नेपाली नागरिकै गयो होला नि, जो राज्यसँग खुसी छैन ऊ नै गयो होला नि। म चाहिँ त्यसरी हेर्छु। तपाईँले सोधेको घुसपैठ चाहिँ के नेसनल लेभलमा कि यो अन्तर्राष्ट्रिय लेभलमा भन्नुभयो? भनेको अन्तर्राष्ट्रिय चलखेल यताउति जियो पोलिटिक्स पनि भन्छन् मान्छेले, कुन चाहिँ?
होइन, घुसपेट त नेसनल लेभलकै कुरा हो, यो आन्दोलनकै कुराको हो होइन। इन्टरनेसनल्ली नेपाल इन्फ्लुएन्स हुन्छ भन्ने कुरा त होइन, किनकि एउटा गरिब देश छ, धनी एकदमै मजबुत देशको बिचमा छ भने केही न केही उनीहरूले त इभन हाम्रै घर परिवारमै हेरौँ न होइन, एउटा गाउँमा चाहिँ एउटा कमजोर फ्यामिली छ होइन, र अर्को स्ट्रङ फ्यामिली छ भने अभियसली डोमिनेट गर्न आफ्नो पक्षमा तान्न खोज्छन् नि।
हो हो हो
अझ चुनावको टाइममा त तपाईँले देख्नुभएको होला है, यसलाई अलिकति पैसा दियो भने यसले हामीलाई भोट हाल्छ, त्यो इन्फ्लुएन्स त गर्न खोज्छ नि वास्तवमा।
हो गर्छ हो। अभियसली अब ठुलो मान्छेले
अब हुने नहुने भन्ने कुरा त अब यहीँ भर पर्छ होइन, तर केही न केही रूपमा इन्फ्लुएन्स त हुन्छ नै।
अभियसली हेर्नुहोस् है, तपाईँले जस्तै हिलारी र ट्रम्प जब दुईजना प्रेसिडेन्सियल क्यान्डिडेट थिए, नेपालीहरूले कसलाई सपोर्ट गरेको सुरुमा?
हो।
हिलारीले गरेको थियो नि।
हिलारीले हो नि, हो नि, हो,
किन भन्दा हामी जनताले त फरक उसको प्रेसिडेन्टलाई यो बन्नुपर्छ भन्यो हाम्रो इन्ट्रेस्टमा, किन भन्दा यसले इमिग्रेन्टलाई सपोर्ट गर्छ, हाम्रो इन्ट्रेस्ट छ भने देशहरूको अभियसली यो ठाउँमा यो शक्ति आयो भने मेरो फेभरमा बोल्ला भन्ने त सबैलाई हुन्छ नि, जियोपोलिटिक्स।
एक्ज्याक्टली एक्ज्याक्टली।
तर जब कुनै पनि देशमा आन्दोलनको म्यान्डेट ऊ हुन्छ नि क्लियर, कसैले केही पनि गर्न सक्दैन कि। जस्तै मेरो शरीरमा मैले यहाँ घाउ बनाएँ भने बल्ल न ब्याक्टेरियाले यसलाई इन्फेक्ट गर्न सक्छ, दुई भाइ लड्यो भने बल्ल न छिमेकीले भड्काउन सक्छ एउटालाई। राज्यले सिर्जना गरेको स्थिति हो नि त यो त। यदि भड्किया छन् भने पनि भड्काउने सिर्जना स्थिति त उनीहरूले सिर्जना गरे भने। त्यही भएर जियोपोलिटिक्स अभियसली छ, हेर्नु यो कुरा नकार्न सकिन्न विश्व घटनाक्रम हेऱ्यो भने, तर मूल कारण चाहिँ आन्तरिक हो भन्ने कुरा चाहिँ भुल्न भएन हामीले।
तर यो तोडफोड त्यसपछि अब देशै खरानी भयो पनि भनिन्छ होइन, धेरै चाहिँ सार्वजनिक सम्पत्तिहरू पनि जलाइए होइन, प्राइभेट प्रपर्टीहरू पनि जलाइए। यदि यो नभएको भए जेनजी आन्दोलन सक्सेस हुन्थ्यो? आन्दोलन चाहिँ
तपाईँले गजबको एक्ज्याक्टली मैले यही कुरा भन्न खोजेको हेर्नुहोस् है, माइतीघरदेखि नयाँ बानेश्वरसम्म ब्यानर लिएर सधैँ कोही न कोही हिँडिरहेको छ। यस्तो सरकारले यत्रो हुँदा त उ गरेको सरकार यत्रो नभएको भए यो सक्सेस हुन्थेन, यो सबैलाई थाहा। तर अब आएर किन जलाएको, कसो जलाएको हो, गलत त भयो, तर पहिलो कुरो के भन्दा तपाईँलाई यो परिवर्तन मन परेको छ कि छैन? यदि छ भने यो सबै नभएको भए यो आउँथेन। यदि तपाईँलाई परिवर्तन मन परेको छैन भने जे हुनु भइहाल्यो, भोटमा तपाईँले उ गर्नु हो। किनकि जेनजीको साँच्चीको आन्दोलन तपाईँ हामीलाई पो मनपर्छ त, साँच्चीकै हाम्रो बुवा मम्मीहरूलाई दाइ दिदीहरूलाई मन परेको छ कि छैन थाहा छैन, त्यो चाहिँ भोटमै थाहा हुन्छ। तपाईँले पनि त्यसमा गर्नुहोस् भन्छु कि म चाहिँ, जे हुनु त भइहाल्यो त। त्यो दिन त राज्यको रूपमा जे जे थियो, राज्यको दमन सबै सम्झेर जे जे थियो सबै कुरा ऊ भयो कि सकायो कि।
हो हो।
त्यही भएर तपाईँलाई चित्त बुझेन भने भोट
हामीले यसलाई कम्पेरिटिभली पनि हेर्न सक्छौँ। जस्तो 52-53 सालमा जब माओवादीले युद्ध सुरु गर्यो नि, त्यसपछि 62-63सम्म आइपुग्दाखेरि 17,000 मान्छेले ज्यान गुमाए होइन। अब त्यो 17,000 मान्छेले ज्यान नगुमाएको भए, माओवादीले चाहिँ बन्दुक नबोकेको भए उनीहरूको त्यो एजेन्डा स्थापित गर्न सक्थ्यो त?
हो हो
कम्पेरिटिभली हेर्न सकियो नि।
हो एक्ज्याक्टली
अहिलेको जुन जेनजीहरूको बलिदानका कुरा, डिस्ट्रक्सनका कुराहरूलाई कम्पेरिटिभली हेर्न सकियो होइन।
हो हो
यसमा तपाईँले के लाग्छ? लाइक अब तपाईँले आफ्नो कुरा त क्लियर गरिसक्नुभयो होला, कतिपयले गाली पनि गर्न सक्छन् यो विषयमा, है यसको सोचाइ डिस्ट्रक्टिभ रहेछ, अझ तपाईँ त आज लुसी हो
हो म एकदम गर्छन्, गाली गर्छन्। मतलब यति धेरै विध्वंस हुनै पर्थ्यो या यति धेरै मर्नै पर्थ्यो होइन, तर भनेको त्यो त राज्य आफैले त्यतिजनाको हत्या नगरेको भए पनि त यो स्थिति हुन्थेन नि त।
भन्ने होइन, होइन भइसकेपछिको कुरा।
भनेको त्यहाँबाट सुरु भयो नि त यो त। त्यो नगरेको भए त मिल्न तयार थिए त। त्यो गोली हानेपछि नै सबै विध्वंस भयो, नत्र त पिसफुल प्रोटेस्टमै थिए त। यो नगरौँ, यो नगरौँ, यो नगरौँ भनेपछि त यो जनताले हामीले गाली गर्नुपर्ने कारणै छैन नि। एक त हामी जनता, एक त यो कारण चाहिँ हामीले सिर्जना गरेको होइन। यत्रो भइसक्यो, अब चाहिँ फर्केर हेर्दाखेरि साँच्चीकै यो नभएको भए यो चाहिँ आउँथेन। तर यत्रो कस्टमा हामीले जे पाइयो त्यो चाहिँ थोरै पाइयो, यो चाहिँ दुःखको कुरा हो। र अभियसली जो ज्यान गुमाए त्यो चाहिँ कहिले रिकभरै हुन्न, योभन्दा ठुलो लस त केही पनि छैन। अरू सबै कुरा रिकभर गर्न मिल्छ क्या हामीले
तर अब क्वेसन कहाँ छ भन्दाखेरि कारबाही गर्ने कि नगर्ने। अब अहिले जेनजीको माग, जेनजीले चाहिँ सरकार समक्ष चाहिँ जेनजी आन्दोलनमा जे जे भयो जेनजीहरूलाई चाहिँ कारबाही गर्नु हुँदैन भनेर माग अगाडि सारे भन्ने कुरा पनि आइरहेछ होइन।
गर्ने कारबाही।
अब फेरि यता पुरानाहरूले के भनिरहेछन् भन्दाखेरि यो जसले डिस्ट्रक्सन गरे यिनीहरूलाई सुरुमा कारबाही गर्नुपर्छ, सुरुमा देश खरानी बनाउनलाई कारबाही गर्नुपर्छ भन्नेहरू पनि छन् पुरानाहरू। फेरि नयाँहरूले अहिले के भनिरहेछन्, जेनजीले के भनिरहेछन् भन्दाखेरि तपाईँको पहिला त त्यो चाहिँ 72-73 जनालाई हत्या गर्नेलाई कारबाही हुनु पर्यो नि, समाउनु पर्यो नि भनिरहेछ।
छ
जो फेजमा अहिले हामी घुमिरहेछौँ, रिँगिरहेछौँ, तपाईँको चाहिँ के छ यसमा?
सबैको छानबिन हुनुपर्छ भन्छु म। आवेशमा कुनै पनि जनताले जे जे जलायो नि त्यो चाहिँ सार्वजनिक चिज जलायो भनेको त्यसमा उनीहरूको पनि हक चाहिँ थियो है।
प्यारलली छानबिन हुनु पर्यो।
तर जुन ज्यान लियो नि त्यहाँ चाहिँ उसको बाहेक अरू कसैको पनि हक थिएन कि। भनेको यो कुरा त सिरियस हो नि। भने चाहिँ छानबिन प्यारलली जानुपर्छ, तर उसले जलाएको सार्वजनिक सम्पत्ति यति ठुलो अपराध होइन कि जुन कहिले रिकभरी गर्न मिल्दैन। कति 3 खर्ब आसपासै छ अरे त्यो भनेको यो सरकार अबको 2 वर्षमा रहेर जति लुट्थ्यो नि I think त्यतिको क्षति भयो कि, अनि निकालिदिए यिनीहरूले। तर त्यो 76 जना भन्दा त सिरियस त अरू केही पनि छैन। त्यही भएर त्यो सिरियस भयो। यो त र त सर यार, यो त युवाहरू गए नि, हान्न गए, जलाउन गए, सबै गयो। आजको दिनमा पो बिचरा अब क्यामेरा रिलिज होला यो होला भनेर डरान, त्यो दिन त सबै गयो, सबैलाई क्रान्ति नै लागेको थियो नि।
त्यही भएर यो कुरा चाहिँ त्यति ठुलो मुद्दा होइन। तर मैले यो भन्दिनँ कि यसलाई प्रोत्साहन गर्नुपर्छ, अब यस्तो नहोस्, अब कहिले पनि होइन, हामी तोडफोड गर्नुहुन्न, बल्ल त सिक्यो नि हामीले हो। र फेरि सरकारमा जो जो थियो उनीहरूको फेरि सबै ब्याकग्राउन्ड यही छ, फेरि सबै यसरी आएको फोटो सबैका छन्। त्यही भएर मेरो विचारमा यो सबै यो सार्वजनिक सम्पत्तिहरू जलाएको चाहिँ त्यति ठुलो होइन, इस्यु होइन। फेरि हामी दुवैले यो स्थापित गर्न खोजिरहेनौँ कि जलाउनुपर्छ, तर जेको कस्टमा यो भयो नि त्यसको अगाडि त केही पनि होइन नि। 76को कस्टमा भयो नि त यो त, त्यसको अगाडि त 76 छोड्न एकैजनाको लागि पनि यति जल्छ भने त जल्नै पर्थ्यो नि।
होइन, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले होइन। 2 वर्ष लुटिने पैसा हाम्रो डिस्ट्रक्सनमा गयो।
अब म चाहिँ हामी बराबरीमा छौँ,
त्यो 2 वर्ष चाहिँ लुटिनेहरूलाई पनि त जसले लुट्न सक्थे उसलाई पनि त हटायौँ नि त होइन।
हटायो भने एक्ज्याक्टली त्यही भनेको
अब त्यो चाहिँ अब देशलाई लोन त अभियसली छ नै होइन, बढी नै रहेछ।
28 कति 28.5 खर्ब
ओली गभर्मेन्ट आइसकेपछि अझ धेरै द्रुततर गतिमै बढेको थियो होइन। अब इलेक्सन छ 6 महिना, 6 महिनामै इलेक्सन टाइम राखेको छ, अब त 5 महिना मात्र बाँकी रह्यो होइन।
हो
अब इलेक्सन हुँदै गर्दाखेरि पनि फेरि विदेशी बजेटको आवश्यक पर्ने होला।
नै यो वर्किङ डेजहरू ठ्याक्क यो बिदाहरू सबै काट्नुभयो भने I think 3 महिना पनि छैन।
छैन छैन छैन, हो हो। अब के लाग्यो इलेक्सन पछि तपाईँले के देख्नुहुन्छ? अब यो जुन लुटिने जुन एउटा चाहिँ संस्कार जस्तो भएको छ नेपालमा, यो स्टप होला कि? इलेक्सन पछिको सिचुएसन तपाईँले कस्तो देख्नु भएको छ?
लुटिने मतलब राज्य दोहनको कुरा गर्नुभयो कि आन्दोलनमा?
राज्य दोहनको कुरा पनि भयो, इलेक्सन पछि केही न केही चेन्ज आउला कि नआउला?
आउँछ, अभियसली आउँछ। हेर्नु, पुरानो पार्टी आयो भने पनि उनीहरू सुध्रिने बाहेक अरू विकल्प छैन। देखे तिनीहरू नजिकबाट यमराज देखेन नि योपालि, जो बचे हो अब भोलि त मान्छेले बिर्सिन्छ। तर फेरि अब यस्तो भयो भने त मान्छेले साँच्चीकै मान्छेलाई जिउँदो राख्नु पनि नहुने रहेछ भन्नेमा पुग्छ कि फेरि। यो त बहुत सिरियस कुरा हो नि।
हो,
योपालि थुप्रैलाई छोडियो तर मान्छेलाई चाहिँ दयाले पनि जिउँदो छोड्न नहुँदो रहेछ भन्नेमा पुग्छ होइन।
एक्ज्याक्टली।
त्यही भएर त्यो स्थिति ल्याउनै हुन्न हामीले, त्यो त समाजै कहाँ पुग्यो पुग्यो। अर्को कुरा चाहिँ हेर्नु, व्यापारीहरूको पनि नाम जोडिएको भरमा अर्बौँ गयो भनेपछि व्यापारीहरूले पनि नेतासँग अब दूरी राख्छन् नि, एउटा कुरा।
हो।
नेताहरूले पनि आफ्नो पैसा अब व्यापारीको राख्न दिन भएन नि, किनभने त्यो पनि चल्ने भयो। भनेपछि यो अब स्वत कम हुन्छ र भ्रष्टाचार गरिएको नाम मात्रै आयो भने के के हुनसक्छ त, कोही बाँकी रहेर भने। त्यही भएर I think यो त इलेक्सनमा पुरानो पार्टी आए पनि यो त चेन्ज हुन्छ नै, तर मेरो विचारमा नयाँ पार्टीहरू नै धेरै आउँछ।
मलाई चाहिँ अहिले यो टाइममा के लाग्छ भन्दाखेरि होइन, जब जब मैले चाहिँ केपी ओलीलाई देख्छु नि होइन, एमाले त सकियो भन्ने महसुस मलाई हुन्छ। ओलीको घमण्ड देख्दै गर्दा, ओलीको भाषण सुन्दै गर्दा होइन, जनताको प्रतिक्रिया सुन्दै गर्दा अब एमाले सकियो भने ओलीलाई देख्दै, अब एट the same time जब जब म सुवाङ नेवाङलाई देख्छु नि, यार एटलिस्ट एमालेमा यार यत्तिको म्याच्योर्ड मान्छे पनि छ भन्ने फिल हुन्छ क्या। म्याच्योरिटी त तपाईँको उमेरले होइन रहेछ नि त, दिमाग सोचाइले रहेछ नि त म्याच्योर्ड बनाउनु त मान्छेलाई होइन। अब त्यो 70 वर्षको ओली र 32-33 वर्षको बिचरा होइन सुवाङ नेमाङ यङ एमपी पनि थिए। अब दुईजनाको कम्पेरिटिभली हेर्दाखेरि उहाँ म्याच्योर्ड देखिन्छ 32-33 वर्षको। भन्नाले अब हामीले यसलाई कसरी हेर्ने, लाइक अब यो पुरानाहरूमा राम्रा मान्छेहरू पनि छन् अनेस्टली भन्दाखेरि, हामीले सबै खराब देखेर मात्र पनि हुँदैन। पार्टी खराब होइन नि त वास्तवमा, न एमाले खराब हो, न माओवादी खराब हो, न चाहिँ काङ्ग्रेस खराब हो। त्यहाँ भएका व्यक्तिहरू पात्रहरू यस्ता खराब भएर निस्के जसको काण्डै काण्डै यति निस्कियो कि हामी पार्टी नै खराब भन्नेतिर लाग्यौँ होइन। इभन म आफै पनि यी पार्टी चाहिँ पार्टीमा खराब मान्छेहरू छन्, पार्टी नै खराब हो भनेर रासोपातिर त लागेर म चुनाव उठेँ नि, तर वास्तवमा पार्टी खराब त होइन नि त।
होइन,
तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ यसलाई चाहिँ?
कुन कुरालाई ठ्याक्कै भन्नु त, अलि लामो कुरा भन्नुभयो।
पार्टी र व्यक्ति जुन हामीले अब कतिपयले अहिले काङ्ग्रेस माओवादी एमाले कामै छैन भन्छन् नि, यो त एउटा बनिसकेको छ होइन, तर फेरि त्यहीँभित्र पनि राम्रा मान्छे पनि छन्।
भन्छ अभियसली छ नि यो त। जस्तै थुप्रै मान्छेहरू केपी ओलीलाई हेरेर मात्र एमालेमा छैनन् नि, उनीहरू त यो वामपन्थी विचारधारा जुन कम्युनिस्ट आइडियोलोजीलाई बोकेर छन् र त थुप्रै मान्छे अझै पनि केपी ओलीको विरुद्धमै छन्, त्यही भएर त गुट छ। र यो त हरेक पार्टीमा छ नि, जहाँ गुट छ मतलब खराब व्यक्तिको विरुद्धमा लागेर पनि मान्छेहरू बसिरहन्, किन भन्दा आइडियोलोजीले गर्दा टिकेका छन् क्या। यो त हरेक पार्टीमा छ, यसलाई त यो त खासै दुई मतको कुरा रहेन।
होइन, जस्तो अब मेरो बाउ एमाले होला अरे, मदन भण्डारीलाई हेरेर एमाले भए भनिन्छ होइन।
हो हो हो
मेरो चाहिँ बाउ चाहिँ काङ्ग्रेस होला, मेरो बुवाले चाहिँ बिपी कोइरालालाई हेरेर चाहिँ काङ्ग्रेस भए भनिन्छ क्या।
बिबीलाई हो हो
अब अहिलेको नेताहरूलाई हेरेर त त्यो पार्टीमा जाउँ जाउँ जस्तो लाग्दैन।
यी मेन टाउकी नेताहरूलाई देखेर होइन।
अब यहीँनिर म फेरि एउटा गाली खाने कुरा ओके हो, अहिलेको नेताहरूलाई हेरेर त जाँदै गएन अभियसली
हुन्छ हुन्छ गाली हानेको हो, तर आइडियोलोजी हेरेर जान सक्छ भने
आइडियोलोजी हेरेर। तर मलाई अब यो पनि लाग्दैन कि मदन र बीपीलाई पनि हेरेर नयाँ युवाहरू अट्र्याक्ट हुन्छन् जस्तो लाग्दैन। उहाँहरू राम्रो मान्छे हो, सम्मान छ, तर साँच्चीकै जेनजीहरूको नयाँ आइडल छैन नि उनीहरूलाई। र त यत्रो ऊ भइसक्यो। हेर्नु अबको दिनमा पुरै प्याराडाइम सिफ्ट हुनेवाला छ, यो पोलिटिक्समा प्याराडाइम सिफ्ट हुनेवाला छ। तपाईँको political language, political speech, political यो एजेन्डा स्ट्रक्चर सबै चेन्ज हुन्छ क्या। पहिलाको पोलिटिकल ल्याङ्ग्वेज कस्तो थियो हेर्नु त, देशी शक्ति, विदेशी शक्ति, प्रतिक्रियावादी होइन, नोकरशाही, पुँजीवादी दल, अब केही पनि हुँदैन।
राइट।
अब जेनजी, नेपो किड नयाँ आइसक्यो क्या ल्याङ्ग्वेज। हाम्रो पोलिटिकल स्पिच कस्तो थियो पछाडि मदनको, बिपीको, अब बुढाबुढी गर्दैनन् उनीहरूलाई, केही हिस्ट्रीको बर्डनै छैन नि, उनीहरूलाई इतिहासको केही बोझै छैन। त्यो शहीदको फोटो राखेर सिधै मुद्दामा अब के भन्ने एउटा भविष्य र वर्तमानको बाहेक अरूको कुरा गर्न आवश्यक छैन। अब पहिला त फलानुले यो भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो, फलानु हाम्रो पुस्ताले पो रुचाउँछ त, अबको पुस्ताले त्यो रुचाउन्न। अर्को पोलिटिकल स्ट्रक्चर चाहिँ अब हुन्छ नि, पार्टीमा जनवर्गीय सङ्गठन, म पार्टीको यो जिम्मेवारीमा छु भन्ने पार्टीहरू अब टिक्दैन। अब चाहिँ एकदम मास बेस पार्टी टिक्छ कि, ऊ सिधा पार्टीको मेम्बर हुन्छ, सिधा इलेक्सनमा भोट हाल्छ उसले, अरू दायाँ बायाँ जिम्मेवारी लिने भन्ने हुन्न। अनि अर्को चाहिँ के भन्दा यो पोलिटिकल ऊ पनि एजेन्डा पनि पहिला पहिला आइडियोलोजी भन्ने हुन्थ्यो नि, यहाँ अझै पनि मैले पार्टीको आइडियोलोजी के हो यस्तो यस्तो भनेको देख्छु कि। अब त्यस्तो कुराहरू चल्दैन। अब इस्यु बेस्ड हुनुपर्छ, म यो गरेर यो प्रब्लम सल्भ गर्छु भन्ने चाहिँ अब पार्टीहरू अगाडि आउँछन् कि। मैले सधैँ के देख्छु भन्दा बालेनको आइडियोलोजी के हो, आइडियोलोजी के हो यताउति भनेको सुन्छु कि। साँच्चीकै आजको दिनमा बालेनले जे गरे सबैले त्यो गर्न खोजिरहेन, यस्तो गर्नुपर्दो रहेछ, उस्तो गर्नुपर्छ, बालेनले जे जे गरे काउन्टरको रूपमा त्यही गर्न खोजिरहेनन्। मतलब बालेनले एउटा आइडिया दियो कि केही नभए सर चुनाव कसरी लड्ने अथवा कसरी तयारी गर्ने भन्ने चिज, अथवा आफ्नो म गएर जे काम गर्ने हो त्यसको तयारी कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा मान्छेले तयारी गरेर आएन। अहिले बालेनले नयाँ आइडिया दिएछ सर, यो हो नयाँ आइडियोलोजी। सधैँ समाजवाद, मार्क्सवाद अथवा के के वाद हो होइन, म त मार्क्सवाद मान्छु, तर सधैँ यो भजाएर सकियो कि यो बेला। अब जसले म यो समस्या सल्भ गर्छु भन्छु त्यो मान्छे पावर पुग्छ
भनेपछि अब आइडियोलोजीमा चल्न सक्दैन, आइडियोलोजी बिकाउन सक्दैन नेपाली समाजलाई।
भनेको होइन। आइडियोलोजी हुनुपर्छ, तर त्यो व्यक्ति आफूमा हुनुपर्छ कि मेरो अल्टिमेट आइडियोलोजी यो हो, तर मैले जनतालाई चाहिँ देखिने रूपमा चाहिँ यो हो भनेर जस्तै
त हामीले यसरी बुझ्न सक्छौँ किन हामी नेपाली जनताले, इभन हामी नै भनौँ, हामीले यो समयसम्म आइपुग्दै गर्दा नेपाली राजनीतिको इतिहास पढ्दै गर्दा हेर्दै गर्दा अहिले हाम्रो डिमान्ड भनेको चाहिँ एउटा सिस्टमको कुनै आइडियोलोजीको हामीलाई वास्ता छैन होइन। जेसुकै आइडियोलोजी बोकेर आए पनि गरिब मान्छे खान नपाएर मर्छ भने त्यहाँ आइडियोलोजीको के काम भयो?
के काम गर्यो एक्ज्याक्टली हो, एक्ज्याक्टली मैले त्यही भनेको
पहिला गरिबले त खान पाउनु पर्यो नि, होइन? हो, गरिबले खान पाउने सिस्टम चाहिँ हामीलाई चाहियो होइन, होइन र?
हो हो
आधारभूत कुरा हामीले सबभन्दा पहिला पुरा गर्नु पर्यो, त्यसपछि हुने हामीले चाहिने सुविधाहरू हामीले पाउनु पर्यो।
पऱ्यो, एक्ज्याक्टली पऱ्यो,
त्यसको लागि त स्ट्रगल गर्ने हो नि ह्युमनले, होइन, ह्युमन बिइङले।
एक्ज्याक्टली हो।
अनि हामी नेपालीलाई चाहिँ सिस्टम चाहियो जस्तो लाग्छ अब चाहिँ के कसरी हेर्नु भएको छ?
हामी अहिले डेमोक्रेसीमा छौँ। डेमोक्रेसीको एउटा खराब बानी के हो भन्दा एकदम स्लो हुन्छ कि। अब यो मोनार्की हुन्थ्यो भने झ्याप्प हुन्थ्यो होइन, यो प्रत्यक्ष ऊ पनि कार्यकारी पनि होइन झ्याप्प हुनुको लागि। डेमोक्रेसीको बानी के भन्दा एकदमै ढिलो स्लो किन हुन्छ भन्दा धेरैजनाले पार्टिसिपेट गर्नुपर्छ। त्यही भएर त प्रत्यक्ष कार्यकारी गर्ने कि नगर्ने भन्छ नि, किनकि सबैको पार्टिसिपेसन हुन्छ कि नै भन्ने कुरा डिबेट उठ्छ। अनि डेमोक्रेसीमा अर्को खराब बानी के छ भन्दा सरकारले बहुत कम काम गर्न सक्छ कि, सिस्टमले धेरै गर्न सक्छ कि, भनेको ब्युरोक्रेसीले धेरै गर्न सक्छ कि। अनि हामी यदि डेमोक्रेसी पनि चाहिने हो भने एक त एउटा धैर्यता हुनु पऱ्यो, अनि अर्को चाहिँ सिस्टम यति बलियो बनाउनु पऱ्यो कि तपाईँ अहिले मन्त्रालय पुग्नु भयो भने हरेक मन्त्री रातिसम्म त्यहाँ कामै गरेर हुन्छन्, तर त्यो जति काम गरे पनि हाम्रो सिस्टम यति कमजोर छ कि त्यो पुग्दैन कि तलसम्म। सिस्टम छैन नि त, पाइपहरू सफा हुनु पऱ्यो नि त्यहाँसम्म पुग्नको लागि, पाइपै छैन राम्रो, जगैले ओसार्ने हो भने त कहिले पुग्छ त।
हो, राइट
त्यही भएर तपाईँले सही कुरा गर्नुभयो, व्यवस्थासँग हामीलाई मतलब भएन, त्यो ब्युरोक्रेसीदेखि लिएर जनतामा सेवा प्रवाह हुने सिस्टम यति राम्रो हुनु पऱ्यो कि सरकारमा को आउँछ मान्छेलाई मतलब हुन्न।
राइट राइट,
जस्तै तपाईँ नर्वे, स्विडेन, फिनल्यान्ड, डेनमार्कको तपाईँले प्रेसिडेन्ट आजको दिन भन्न सक्नुहुन्छ?
आएन आएन।
सक्नुहुन्न नि, किन भन्दा सिस्टम यति राम्रो राम्रो जेरो छ, जेरो त नहोला, कम छ, अनि न्यून छ भनेको नगन्य छ, जेरो बराबर छ,
तर सिस्टम राम्रो छ, करप्सन जेरो छ, एकदमै कम छ, जेरैको एकदमै एकदमै हो कम्पेरिटिभली त अब हाम्रो हेरे त जेरै भन्दा
जेरो भन्न मिल्छ। त्यस्तो देशमा को आयोसँग के फरक परेर? त्यही भएर तपाईँले भने जस्तै सिस्टम चाहिँ हामीले बलियो बनाउनु पऱ्यो कि हामीलाई सिस्टम बनाउन टाइम दिइराखेनौँ कि। तपाईँ आफै पनि त भन्नुभयो नि छोपिहाल भित्र हालिहाल, त्यो त सिस्टम होइन नि। फेरि सिस्टम त टाइम लाग्छ नि होइन, जुडिसियल सिस्टम, यो सिस्टम, त्यो सिस्टम।
अब चुनावकै कुरातिर जाउँ, ब्याक टु चुनाव होइन, हट टपिक पनि छ होइन,
एक्ज्याक्टली हो, अहिले हट टपिक होइन, सारा देशले अहिले के कुरिरहेछ भने त्यो चुनाव हो।
चुनाव कुरिरहेछ।
के तपाईँ उठ्ने यसपालि? के छ योपालि के छ?
है, म भन्दा पनि अहिले अब हेर्दाखेरि त तपाईँ नै उठ्नु होला जस्तो लाग्छ, पोलिटिकल जसरी तपाईँले दिइरहनु भएको छ होइन।
मलाई अब तपाईँले मलाई लुसिफर भनिदिइसक्नुभयो होइन?
लुसिफर अब देश ह्यान्डल गर्ने नै त्यस्तै मान्छेहरू होइन।
ए ओके, हाम्रो मेयर साहबलाई हेरेर ओके।
है
के तपाईँ नउठ्ने उसो भए?
होइन, यस्तो छ, म आफूले आफूलाई चाहिँ प्रिपेयर गर्दैछु होइन। प्रिपेयर गर्दै जाँदाखेरि अहिले मलाई पनि दलाल भन्न थाले, विदेशी दलाल भन्न थालेछन्।
होइन, दलाल त अब पुरानोलाई चाहिँ रियली भने हो, उनीहरूले चाहिँ यतिकै प्रतिकार मात्र भने हो कि हामी त साँच्चीकै दलाल हुन कहाँ पाछौँ र भन्नु न,
अब दलाल हुन कहाँ पाएको छौँ हामी।
हुन कहाँ पाछौँ र? भइन्थ्यो पनि होला, के त हामी यस्तो करप्टेड सिस्टममा हामी पनि भइन्थ्यो होला अनेस्टली कुराहरू पनि, तर हामी हुन पाएको छैनौँ कि।
तर सोसियल मिडियाको एउटा नेगेटिभिटी यो लाग्छ लाग्दैन तपाईँले? जस्तो जसले जसलाई जे भन्दै नि भयो क्या, जसले जसलाई जे भन्दै नि भयो जुन छ नि।
जे भन्दै पनि भयो। मैले अस्ति एउटा के देखेँ भन्दा एकजना राप्रपाको कट्टर ऊ छन् क्या, एकजना हाम्रो साथी, उसको कमेन्टमा मैले के देखेको थिएँ भन्दा यो प्रचण्डको दलाल हो उसले। बिचरा उसले जिन्दगीभर प्रचण्ड बाहेकहरूलाई गाली गराएन होइन। अब भोलि आएर मलाई के भनिदिन सक्छन् भन्दा यो एमालेको झोले भनिदिन सक्छन् त्यत्तिकै के। आज मैले जिन्दगीमा कसैलाई सबभन्दा टाढा राखेँ भने एमालेलाई राखेँ नि तपाईँले हेर्नुहुन्छ नि होइन, तर मलाई पनि त्यो भनिदिन सक्छन् कि। भनेको जसले जसलाई जे भन्दै पनि भयो यो झोले हो दलाल हो, प्रुभ गर्नु परेन। हामीले एउटा बहिनी छ नि, हाम्रो एकजना बहिनी हुनुहुन्छ रक्षा बम, उहाँलाई एमालेको झोले हो बिचरा, त्यो रक्षा बम अर्कै हो। उनीहरूलाई भेरिफिकेसन मतलब छैन कि सर, अन the spot हान्नु पऱ्यो निस्किनु पऱ्यो।
तर अहिलेको जेनेरेसन चाहिँ चेन्ज भएको जस्तो लाग्दैन। अब डाटामा कुरा गर्ने होइन, अलिकति फ्याक्टमा कुरा गर्ने अहिलेको जेनजी जेनेरेसनहरू होइन, जसरी टिकटकतिर ट्रेन्डहरू चलिराखेका छन् नि।
ए होइन होइन, त्यो
सो एउटा भिडियो मैले देख्दै थिएँ क्या, ओलीको एउटा भिडियो आयो, ओलीले यसो यसो गरेँ भन्यो, त्यसको at the same time video क्लिपमा उनीहरूले के जोड्दै, एक्चुअल रिपोर्ट चाहिँ के हो त सबै निकालेर उनीहरूले जोड्दै त्यसको ठ्याक्कै अपोजिट छ त भने हेर्दा हेर्दै हेर्दा हेर्दै तपाईँको 30 सेकेन्डको भिडियोमा ओली नाङ्गे। त भन्नाले अहिलेका जेनेरेसनहरू चाहिँ एकदमै बाठो, तथ्यमा कुरा गर्ने, फ्याक्टमा कुरा गर्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
अलिकति बेटर होला, तर त्यस्तो धेरै फरक छ जस्तो चाहिँ मलाई लाग्दैन।
अझै चेन्ज हुने धेरै बाँकी छ।
नै युवाहरू जागरुक छन्, सबै छन्, तर मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको, फेक उसको भिक्टिम त सबै हुन्छ नि। यो हो जेन्जीसँग टेक्नोलोजी छ, मैले मान्छु सबै कुरा पत्ता लगाउने, तर के छ भन्दा सर यिनीहरूसँग टाइम चाहिँ कम छ कि छिटो छिटो अगाडि बढ्नुपर्छ कि। हाम्रो पालामा टेक्नोलोजी केही थिएन, तर खोज्न इनफ टाइम थियो क्या हामीसँग, जे कुरा नि प्रुभ गर्न, सही गर्न, गलत गर्न। होइन, टेक्नोलोजी थिएन तर हामीसँग टाइम थियो भनेपछि थोरै नै चिज भेटियो। यिनीसँग टेक्नोलोजी छ तर यिनीसँग टाइम कम छ कि भनेपछि यिनीहरूले पनि भेरिफाई सबै चिज। मैले अस्ति के देखेँ भन्दाखेरि रवि लामिछानेले हाम्रो हालको गृहमन्त्री ओमप्रकाश अर्याललाई कहाँ के त्यो म्यान पावरको के के थर्काउनु भयो, भाइरल भएको थियो, मैले हेरेको अर्को ओमप्रकाश के विश्वकर्मा भन्ने रहेछ।
अर्को मलाई त पहिल्यै थाहा थियो
भनेपछि यो कुरा भेरिफाई भएको छैन नि, अझै पनि सेयर भइरह। मैले यो चाहिँ गलत हो भनेको गृहमन्त्रीप्रति होला तपाईँको दुईवटा विचार हुन सक्यो, तर हावा कुरा चाहिँ फैलाउनु भएन कि। यसरी त भोलि आएर कस्तो केओटिक सिचुएसन बन्ला के।
होइन, यस्तो पनि एकदमै तपाईँको इभन मेरै घरमा पनि क्या, मेरै घरमा पनि हुँदै नभएको अफवाह केही फैलाउने यस्तो भएछ भन्छ।
चिजहरू
अनि जब म भन्छु नि यो यस्तो होइन भनेर म बुझाउँछु तब उनीहरूले बुझ्छन् क्या।
बस हो, होइन बुझ्छन् हो हो
भनिसकेपछि तपाईँको पढे लेखेकै मान्छे पनि झुक्किने स्थिति बनिसकेको छ अहिले।
झुकिन्छ। अझ त एआईको जमाना आयो, एआईको जमाना यसले त झन् झुट र सचको दूरी एकदमै कम बनायो कि। यो बेलामा हामी एकदमै सजग नै हुनुपर्छ। झ्याप्प सोसियल मिडियामा आएको चिज चाहिँ कन्फर्म गरिहाल्नुहुन्न, त्यसलाई कन्ज्युम गरिहाल्नुहुन्न।
अब विदेशबाट भोटिङ राइट्स पनि हुनुपर्छ भन्ने चर्चा पनि उठेको छ होइन। अब वास्तवमा हो पनि, किन भन्दा उनीहरूको रेमिटेन्सले चाहिँ 25% हाम्रो चाहिँ इकोनोमी यो होइन नेपालको बजेट धान्ने पनि, र उनीहरूलाई चाहिँ भोटिङ अधिकार नदिने यो एकदमै गलत हो भन्ने म आफूलाई पर्सनली लाग्छ होइन। यो कतिको पोसिबल छ जस्तो लाग्छ?
यो चुनौतीपूर्ण छ, आजसम्म नभएको चिज हो र यति कम समयमा धेरै अथोरिटी नभएको सरकारले अब कसरी गर्छ थाहा भएन, गर्न सके त यो त ठुलो माइलस्टोन हो होइन।
धेरै राम्रो हो हो।
चुनौतीपूर्ण त छ जस्तो लाग्छ मलाई है, कसरी गर्छ। तर फेरि अब यो अन्तर्राष्ट्रिय लेभलमा भइरहेको चिज हो। फेरि इभन तपाईँले काठमाडौँबाट भोट हाल्न सक्नुहुन्न, तपाईँ आफ्नो वडा छोड्नु आफ्नो बुथमै पुग्नुपर्छ आजको दिनसम्म नि होइन। भनेपछि I don't think यो कतिको सम्भव छ। भयो भने त सबैले धन्यवादै दिनुपर्छ सरकारलाई।
अब अहिलेको सिचुएसनमा है सोसियल मिडिया हेर्ने हो भने पब्लिक यति धेरै फ्रस्ट्रेसनमा छन् कि होइन। हजुर, किन भन्दाखेरि अब जस्तो अब फेरि बालेन शाहको कमी कमजोरी हो भनेर देखाइदिन्छन्, दलाल भनिदिएको छ, म्यानिपुलेसनको ऊ पनि चलिरहेछ होइन, एउटाले अर्कोलाई आरोप लगाइरहेछ। फेरि अब पुरानाहरू खराब भन्ने त अभियसली इस्टाब्लिस नै भइसक्यो, हामीले रियल नै देखिसक्यौँ, लाइफ नै देखिसक्यौँ होइन। अब सँगसँगै नयाँहरू पनि खराब यो ऊ भनेर अनेक कुराहरू झिक्दै गर्दाखेरि पब्लिकले चाहिँ अबको अन्तिम विकल्प राजतन्त्र नै हो कि क्या हो, अन्तिममा राजै आउँछ कि क्या हो भन्ने एउटा चाहिँ त्यो मनस्थितिमा पनि पुगेको देख्छु कि कतिपय मान्छेहरू सोसियल मिडियामा। अब यो के यो डेमोक्रेसी चाहिँ फेल भएको हो जस्तो लाग्छ तपाईँलाई नेपालमा?
डेमोक्रेसी फेल त कि योभन्दा राम्रो के हो सिस्टम त्यो देखाइदिनु पऱ्यो मान्छेले, होइन भने जबसम्म जनता फेल हुन्नन् भनेको जनता हार नमान्दासम्म चाहिँ डेमोक्रेसी फेल हुन्न, सरकार फेरबदल मात्र हुन्छ। अनि डेमोक्रेसी फेल कहाँ भएको छ र? कहीँ पनि भएन। हेर यस्तो है, म तपाईँलाई एउटा तथ्य भन्छु। 1990मा जब हाम्रो नेपालमा पञ्चायत ढल्यो, त्यसको ठिक एक वर्षपछि 1991मा चाहिँ बर्लिन वाल ढल्यो नोभेम्बरमा। अनि डिसेम्बरमा चाहिँ त्यही सालको डिसेम्बरमा चाहिँ हाम्रो सोभियत सङ्घ टुक्रियो। त्यसपछि बल्ल यो डेमोक्रेसी भन्ने चाहिँ संसारभर एकदम उग्र उसमा फैलायो कि।
राइट।
यसमा तिनवटा आइडियोलोजी छ हेर्नु। एउटा छ अमेरिकन आइडियोलोजी, त्यसले चाहिँ यो मार्केट ड्रिभन हो भन्छ कि डेमोक्रेसी चाहिँ के हुन्छ भन्दा यो बजार खुला गर्नुपर्छ, सबैले पैसा कमाउँछन्, सबै समान हुन्छन्, डेमोक्रेसी त्यही त हो भन्छ। नेपालले पनि यो प्र्याक्टिस गर्यो 1990मा 46 सालपछि हाम्रो लिबरली उसमा लिबरलाइजेसनमा गयो, हाम्रो उदारीकरण भयो, बा यो पो हो कि बेस्ट डेमोक्रेसी। तर त्यो कसरी फेल भयो भन्दाखेरि, फेल मतलब त्यो कमजोर कसरी भयो भन्दा त्यहाँ सिन्डिकेट लाग्यो कि। अब त्यसपछि अर्को विचारधारा के छ भन्दा युरोपियन विचारधारा, उसले चाहिँ के भन्छ भन्दा कम्युनिटी ड्रिभन, मान्छेले सबभन्दा पहिला युद्ध देख्छ, युद्धपछि शान्ति देख्छ, अनि शान्तिको महत्त्व बुझ्छ, अनि सबै मिलेर बस्छन् होइन, अनि कम्युनिटीको भ्यालु बुझ्छन्, अनि त्यसपछि फेरि डेमोक्रेसी आउँछ भनेर भन्यो। अब वर्ल्ड वारपछि तिनीहरूले इयु बनाए, इयु चाहिँ ब्रेक्जिट सँगसँगै फेल हुन थाल्यो, कमजोर हुन थाल्यो। हामीले पनि हाम्रो वार जनयुद्धपछि सङ्घीयताको नाममा यो कुरा प्र्याक्टिस गऱ्यौँ, तर यो पनि बिस्तारै कमजोर हुँदै गयो। आजको दिनमा सङ्घीयता राख्ने नराख्ने ठुलो चर्चाको कुरा, किन भन्दा फेरि केन्द्रले शासित गर्यो नि, केन्द्रमा भाग पुगेन भने जानु प्रदेशमा भन्ने भयो, यसरी फेल भयो। अर्को अन्तिम आइडियोलोजी के भन्दा रसियन आइडियोलोजी, उसले चाहिँ के भन्छ भन्दा सबभन्दा पहिला हाम्रो यो चाहिँ टेक्नोलोजी ड्रिभन हो कि, यसले चाहिँ के रसियन आइडियोलोजीले चाहिँ के भन्छ भन्दा प्रविधिले परिवर्तन आउँछ, परिवर्तनले क्रान्ति आउँछ, क्रान्तिले शान्ति आउँछ, अनि समानता आउँछ, यही त हो नि होइन। हुने खाने र हुँदा खानेको बिचको चाहिँ ग्याप यसले भर्छ भन्ने भयो त्यो। अनि नेपालीलाई पनि लाग्यो हो कि क्या हो यो त, त्यही भएर इ गभर्नेन्स भने, डिजिटल ब्युरोक्रेसी भने, अनि सँगसँगै सोसियल मिडिया आयो। हेर्नु त तपाईँहरूको आफ्नै च्यानल हो, आफ्नै सोसियल मिडिया नेसनल मिडियाभन्दा हाबी छैन। तर यो पनि बिस्तारै के भयो भन्दा यिनीहरूले ब्यान गर्न खोजे, के के गर्न खोजे, तर यो चाहिँ फेल हुन पाएन कि। भनेको डेमोक्रेसीले यो नभए त्यो, त्यो नभए यो, यो नभए यो भनेर पनि आफ्नो बाटो खोज्यो नि आजको दिनमा। जेनजी प्रोटेस्ट त भयो नि, भनेपछि डेमोक्रेसी चाहिँ कहीँ पनि फेल हुँदैन।
हो। तर मैले चाहिँ जस्तो गणतन्त्र र राजतन्त्रमा एउटा चुज गर भन्यो भने मैले चाहिँ अभियसली गणतन्त्र चुज गर्छु।
अब के चुज गर्ने?
तर फेरि होइन, मैले भन्नु खोजेँ, म क्लियर गर्छु कुरा चाहिँ होइन, गणतन्त्र र राजतन्त्रमा गणतन्त्र चुज गर्छु, तर केपी ओली र ज्ञानेन्द्र शाह कम्पेयर गर्न त भन्न कसैले भन्यो भने ज्ञानेन्द्र शाह चाहिँ पर्सनल्ली एउटा व्यक्तिगत बहुत राम्रो नेचर भएको, एउटा चाहिँ लिडरसिपको गुण भएको मान्छे रहेछ भन्छु म।
किन?
किन भन्नुहुन्छ भने 62-63मा सजिलै सत्ता छोडिदिएको पनि हो होइन, त्यसपछि गएर बसेको पनि हो, न केही छुत्र बोलेका छन् न केही गरेका छन्, आनन्दले बसेको नि, गरौँ, जनताको चाहना छ भने म छोड्छु। तर अब अहिलेका हाम्रा ओलीज्यूलाई हेर्न त गयो, 10 दिन त बसे पनि, कता कता बसे, अहिले बाहिर निस्केर फेरि आफ्नो घमण्ड देखाउन थाले, फेरि त्यही कटाक्ष, फेरि त्यही मान्छेलाई हेर्नै छैन उहाँको अनुहार, उहाँको कुरै सुन्नु छैन। त भनेपछि गणतन्त्रमा इस्ट्याब्लिस भएको कुनै एउटा व्यक्तित्व र राजतन्त्रमा इस्ट्याब्लिस भएको व्यक्तित्वमा पनि फरक त हुँदो रहेछ नि, फेरि सिस्टम र व्यक्तित्व फरक रहेछ नि।
अभियसली यो विषयमा हामी छलफल गरिसक्यौँ नि। अभियसली व्यक्ति सिस्टम नराम्रो त कुनै पनि हुन्न नि। जस्तै ल मलाई चाहिँ गणतन्त्र कि राजतन्त्र भनेर छान्नुहुन्छ भने म पर्सनली अभियसली हेर्नुहुन्छ भने म त गणतन्त्रै भन्छु।
के भन्नुहुन्छ?
तर त्योभन्दा पहिला बुझ्नुपर्ने थुप्रै कुरा के छ भन्दाखेरि अनि राजतन्त्र र गणतन्त्र भन्ने त डिबेटै छैन नि आजको दिनमा। राजावादीहरूले पनि राजतन्त्र त बनाएन, राज संस्था सहितको हिन्दू राज्य भनेको छन् होइन। हेर्नुहोस् है, राजतन्त्रमा के थियो खराबी भनेर फर्केर हेर्नुहुन्छ भने पोलिटिकल फ्रिडम थिएन, प्रेस थिएन, स्पिच थिएन, यही थियो। अरू सबै इन्स्टिट्युसन्स आजकोभन्दा धेरै बलियो थियो, राष्ट्रको सार्वभौमता आजभन्दा बलियो थियो, अनि रिसर्चहरू एकदमै राम्रो थियो कि। त्यही भएर राजावादीहरूले बेला बेला भन्ने यो कुरा पनि हो कि हामी 46 सालपछि सबै यो इन्स्टिट्युसन्सहरू, सबै राज्यका अङ्गहरू दलीयकरण गरेर पो हामीले ध्वस्त बनाएको त, न त फर्केर हेर्दा त्यो पनि खराब छैन नि त। त्यही भएर तपाईँले यसरी दाँजो भयो भने चाहिँ तपाईँले छान्न सक्नुहुन्न के के म राजतन्त्र कि गणतन्त्र भनेर छान्नको लागि एउटा सजिलो बनाइदिउँ तपाईँले कुनै पनि मान्छेलाई। यता गणतन्त्रको बेस्ट भर्जन राख्नु तपाईँले, गणतन्त्रमा दुनियाँ देश योसम्म हुनसक्छ अनि राजतन्त्रमा चाहिँ देश योसम्म हुनसक्छ भने दुवैको बेस्ट भर्जन देखाइयो भने चाहिँ सबैले फेरि गणतन्त्रै छान्छ नि, किनकि त्यहाँ त सबै राजा हो नि। अहिले त वर्स्ट कन्डिसन भएर पो मान्छे आजित भयो त। दुवैको बेस्ट भर्जन छान्नुभयो भने त फेरि मान्छेले सबै कुरालाई गणतन्त्रै छान्छ नि त। अनि हामीले चाहिँ त्यो दुनियाँको कल्पना गरेर अघि बढिरहेको हो नि त, नत्र व्यवस्था मात्रै भनेको यो व्यवस्थामा हामीले बेस्ट समाज बनाउने हो नि, नत्र त मान्छेलाई त साँच्चै के भन्यो भने प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा केही डिफ्रेन्स छैन, व्यवस्था होइन, अवस्थै चाहिएको। तर हामीले चाहिँ यो व्यवस्थामा बेस्ट अवस्था बनाऊ भनेर पो हो त।
तर गणतन्त्रमा पनि कम्युनिजम कि क्यापिटलिजम त?
ओके, यो तपाईँले दामी क्वेसन गर्नुभयो। हेर्नुहोस् है, यो चाहिँ कसरी म भन्न चाहन्छु भन्दाखेरि हरेक मान्छे चाहिँ बाई हार्ट कम्युनिस्टै हुनुपर्छ। किन भन्दा दुईवटा कुरा हुन्छ कि हेर्नु, जीवनको पक्ष कि जीविकाको पक्ष भन्ने हुन्छ कि। बाई हार्ट चाहिँ मान्छे क्यापिटलिस्ट हुनुपर्छ मनबाट, किन भन्दा मोरल भ्यालुज, आदर्शको कुरा, समानताको कुरा, समाज कस्तो बनाउने भन्ने कुरा, यो त जीवनको पक्ष भयो नि, मान्छेलाई मान्छे बनाउने चिज।
हो,
मान्छे कम्युनिस्टै हुनुपर्छ, सबैलाई बराबर देख्ने खालको। यो भयो भने के हुन्छ भन्दा मान्छेले भ्रष्टाचार गर्न मन लाग्दैन। तर प्र्याक्टिकली बाई माइन्ड चाहिँ मान्छे क्यापिटलिस्ट किन हुनुपर्छ भन्दाखेरि त्यो त कमाउने, लाउने होइन, घुम्ने, संसार घुम्ने, आफ्नो खुट्टामा आफै उभिने कुरा हो नि त। यो भनेको जीविकाको पक्ष भयो क्या। यदि मान्छे प्र्याक्टिकली भनेको बाई माइन्ड चाहिँ क्यापिटलिस्ट भयो भने उसलाई चाहिँ भ्रष्टाचार गर्न पर्दैन। अनि यो दुवै चिज पनि सम्भव छ र भन्नु होला, अभियसली छ। हाम्रो सोसलिजम भनेको त्यही हो। हाम्रो नर्वे, फिनल्यान्ड, स्विडेन जस्तो, डेनमार्कहरू जस्तो देशहरू त यो दुवैको कम्बिनेसन हो नि। त्यही डेमोक्रेटिक अथवा सोसियल डेमोक्रेसी होइन, यो दुइटाको डिफ्रेन्स के छ?
डेमोक्रेटिक सोसियलिजममा विश्वास गर्नु।
ए तपाईँ पोलिटिकल साइन्सको स्टुडेन्ट बेटर थाहा होला। डेमोक्रेटिक सोसियलिजम भन्छ त्यसलाई, ओके what it is होइन। त्यहाँ चाहिँ के छ भन्दा सरकारले सबैलाई समान व्यवहार गर्छ, शिक्षा फ्री, स्वास्थ्य फ्री, सबै कुरा दिएकै छन्।
राइट
तर त्यहाँको जनतालाई केही चाहिएको पनि छैन फेरि, उनीहरू त्यो आफ्नो खुट्टामा त्यसरी उभिया पनि छन्।
हो,
भनेपछि यो मान्छे बाई हर्ट चाहिँ कम्युनिस्ट हुनुपर्छ
यसरी पनि बुझ्न सक्यो, मान्छेको आधारभूत आवश्यकता पुरा हुने हो भने होइन, मान्छेलाई लोभ पनि हुँदैन।
भने हो हुँदैन।
भाइ किन लोभ, सबै कुरो पुगेको छ त, मेरो जिन्दगी आनन्दले चलिरहेछ, ढुक्कले चलिरहेछ भने मलाई लोभ किन गर्नु परेछ, कमाउनु किन परेछ क्या, होइन?
एक्ज्याक्टली, आनन्दले चले हो। एक्ज्याक्ट। आजको दिनमा सबभन्दा धेरै पैसा खर्च कहाँ हुन्छ भन्दा यही आधारभूतमा, शिक्षामा त्यत्रो खर्च हुन्छ। स्वास्थ्यमा त आजको दिनमा तपाईँ बिरामी हुनुभयो भने कोहीको जग्गा बेचेर पुग्दैन हेर्नु, आइसियुमा तपाईँ बस्नुभयो भने। यो नै राज्यले बेहोर्छ भने त अरू त मान्छेले त जे पनि गर्न सक्छ, बल्ल सपना पुरा गर्न सक्छ कि
भनेपछि हामीलाई चाहिँ यो सब दुइटै आवश्यक ब्यालेन्समा आवश्यक पर्ने भयो होइन?
पर्छ अभियसली। र त सोसलिजमको कन्सेप्ट आयो
मैले पनि भन्ने गरेको थिएँ कि वास्तवमा अब जस्तै कम्युनिस्टहरूको आन्दोलनमा गएर चाहिँ दिनभरि नारा लाएर मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर चाहिँ नारा लगाउँदै गर्दा बेलुका चाहिँ घर पुग्दाखेरि चाहिँ खाने कुरा भएन भने त गाह्रो पऱ्यो नि, नारा मात्र लगाएर त भएन, दुइटै चाहियो।
हो अभियसली हो। हामी आफैले समाजवाद उन्मुख देश भनेर भन्छ क्या सायद होइन, संविधानमै त्यही लेखे जस्तो लाग्छ, not sure.
हो।
लोकतान्त्रिक गणतन्त्र तर समाजवाद उन्मुख भनेर लेख्छौँ जस्तो लाग्छ। सारा दुनियाँ नै अब त्यतैतिर लागिरहेछ। यो दुईवटा एक्सट्रिम चाहिँ होइन, दुवै चाहिन्छ
अहिले यो सरकारले चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री केपी ओलीलाई जुन सुरक्षाकर्मी दिएको थियो नि, त्यो फिर्ता गर्यो। त्यो अनावश्यक संवैधानिक रूपमा छैन, यो अवैधानिक रूपमा जसरी सुरक्षाकर्मी राखेका थिए त्यो चाहिँ फिर्ता आऊ भनेर बोलाए पनि सरकारले होइन।
हो।
अब एट the same time हाम्रो महावीर पुन सर चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ सुरक्षाकर्मी बिनै भाइहरूलाई मैले चाहिँ उता बस भनेको छु होइन, यहाँ चाहिएन मलाई भन्नुहुन्छ, सुरक्षाकर्मी बिनै हिँड्नु भएको छ उहाँ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यो राम्रो कुरा हो तर ठुलो कुरा होइन। किन भन्नुहुन्छ भने यो 6 महिनाको सरकार हो, यसले के म्यान्डेटै काम गर्ने के म्यान्डेटै पाएको छैन। पहिलो कुरो त महावीर पुन जस्तो हामी सबैले प्रेम गर्ने मान्छेको को दुश्मन होला र सेक्युरिटी चाहिने होइन। उहाँ कहिले पोलिटिक्समा हुनुहुन्थेन नि, कहिले नेता बन्नु भएन, कहिले दुश्मन बनेन। तर अब चुनेर आउने सरकारले शिक्षा मन्त्रीले त के गर्नुपर्छ भन्दा थुप्रै शिक्षा माफियाहरूलाई सकाउनुपर्छ, उसले हो नि दुश्मन कमाउनु त। अहिलेको त महावीर सरको त म्यान्डेट के भन्दा कुरो इक्जाम गर्ने, रिजल्ट निकाल्ने, शैक्षिक क्षेत्र पुरा गर्ने, उहाँको त दुश्मन चाहेर पनि बन्न सक्दैन यो बेलामा। तर भोलि आएर शैक्षिक माफियासँग लड्दाखेरि त थ्रेट त हुन्छ हुन्छ। त्यति बेला फेरि उहाँले सेक्युरिटी लिएर नहिँड्ने भनेको अब आउनेलाई म भन्दैछु है। अनि पछि भोलि के तलमाथि भयो भने फेरि के गर्ने, त्यो सेक्युरिटीलाई तैँले जोगाउन सकेनस् भनेर फेरि अस्ति बागमतीमा लड्छु भन्ने मिल्दैन नि त्यो त। त्यही भएर उहाँको यति राम्रो इमेज बनाउनु भएको रहेछ, यो गर्वको कुरा हो। तर भोलि आएर डेयरिङ डिसिजनहरू ल्याउन खोज्दाखेरि राज्यबाट थ्रेट, अघि तपाईँले प्रचण्डको नाम लिनुभयो, उहाँ जसरी जुन जगबाट आउनुभयो आन्दोलनमा उहाँलाई सुरक्षाको थ्रेट त लाइफ टाइम हुन्छ नि होइन, उहाँले ल्याउनु जायज थियो। तर केपी ओलीको I don't understand त्यो थ्रेट चाहिँ अभियसली फेरि यस्तो प्रधानमन्त्री त्यो पोजिसनमा फेरि थ्रेट चाहिँ हुन्छ है, यस्तो यस्तो डिसिजन हुन्छ कि उहाँले त्यही लेभलको उसँग जुझ्ने हो नि त। अनि त्यही भएर थ्रेट त त्यो पोजिसनमा त हुन्छ हुन्छ बिस्तारै। अहिलेको लागि चाहिँ कोबाट थ्रेट हुन्छ? अहिलेको त उहाँहरूले मेजर डिसिजन केही ल्याउनै पाउनुहुन्न।
अब झट्ट हेर्दाखेरि के भयो भन्नुहुन्छ भने केपी ओली सरकारले कुलमान घिसिङको कार्यकाल नसकिँदै होइन कुलमान घिसिङलाई हटायो। यही बिचमा जेनजी आन्दोलन भयो। आन्दोलन भइसकेपछि केपी ओली सरकार गिर्यो भनौँ न। ओलीजीले चाहिँ राजीनामा दिएर जानुभयो उहाँ। त्यसपछि नयाँ सुशीला कार्कीको गभर्मेन्ट बन्यो। अब यो गभर्मेन्ट यो बन्दै गर्दा क्याबिनेट फर्म गर्नको लागि कुलमान घिसिङलाई प्रस्ताव गएर उहाँ अहिले ऊर्जा मन्त्री हुनुहुन्छ। भन्नाले प्राधिकरणको मान्छे प्राधिकरण छोडेर अहिले ऊर्जा मन्त्री हुनुहुन्छ। त्यसपछि ओलीले ल्याएको मान्छे जो हुनुहुन्थ्यो उहाँलाई हटाएर फेरि अर्को प्राधिकरणमा आयो। यो चक्रलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सबलाई चाहिँ अब खतरा सिनेमेटिक यो असली फिल्म ओहो बदला भन्ने भयो। म चाहिँ बदला भन्दा नि बदलावको उसले हेर्छु होइन। अनि त्यही भएर यो त कुलमान त्यहाँ आउनुभयो, अब उहाँहरूको पहिले उसले पनि काम गर्न असहज त अभियसली हुन्थ्यो हेर्नु, अनि मनमा एउटा नराम्रो भावना लिएर किन काम गर्ने। प्लस अब कुलमान सर आफै पहिले सक्सेसफुल मान्छे भनेपछि उहाँलाई यो कसरी अघि बढाउनुपर्छ भन्ने थाहा छ होला, त्यो पात्र उहाँलाई सही थाहा छ होला कि उहाँले चाहिँ अब सही पात्र ल्याएर यसलाई आफ्नो हिसाबले भनेको टाकटुक किन गर्ने, जम्मा 6 महिना छ नमिलेर कतिन्जेल बस्ने, बरु एउटा चाहिने मान्छे ल्याएर गर्छु भनेर गरेको हो जस्तो लाग्छ। उहाँले प्रतिशोधै अब देखाउँछु तँलाई भन्ने हिसाबले त्यो लेभलको मान्छेले गर्नुभयो जस्तो मलाई लाग्दैन।
जगदीश खरेल सञ्चार मन्त्री बन्न साथै मेजर सिटीमा चाहिँ फ्री वाइफाईको घोषणा गर्नुभयो अनि कतिले विरोध पनि गरे होइन, कतिले अप्रिसिएट पनि गरे। तपाईँले चाहिँ कसरी हेर्नुभयो यसलाई?
पुरा भयो भने त बेस्ट नै। अब यहाँभन्दा बढी के भन्ने, उहाँले भनिहाल्नु यस्तो हो कि फेरि हामी जगपछि सिधै छानो खोज्न भएन, साँच्चै के हुन्छ कि हुन्न हेरौँ न। उहाँले पनि त्यहाँ वर्ष भनेको जिन्दगीभर जसले अरूलाई प्रश्न गर्नुभयो, छोप्नुभयो, लखेट्नुभयो, उहाँ त्यो पोजिसनमा आउने बित्तिकै यत्तिकै त बोल्नु भएन होला, केही त आधार उहाँलाई त छ होला। यति भएन भने पनि अन्यथा चाहिँ मान्नु भएन र यसबाट भएन भने उहाँले पनि सिक्नुहुन्छ, ए हौसिहाल्न नहुँदो रहेछ होइन। यो भयो भने त बेस्ट नि, यसलाई त्यति धेरै डिस्कसनको विषय किन बनाउनु पऱ्यो, भयो भने बेस्ट, भएन भने नेक्स्ट। के के हो तपाईँलाई के लाग्छ?
सही हो, त्यो आवश्यक छ।
भयो भने बेस्ट, भएन भने नेक्स्ट।
नेपालीले जुन मिस्टेक पहिला गरे अब मिस्टेक गर्नु हुँदैन भन्ने नै हो। समग्रमा हाम्रो सबै कुराहरू नै आयो होइन। अब चुनाव आउँदैछ, चुनाव होला कि नहोला कतिको सम्भव देख्नुहुन्छ तपाईँले?
पहिलो कुरो त यसको विकल्प छैन, तर यो सम्भव हुनको लागि चुनौतीहरू के के छन् भन्दाखेरि 1100 हाराहारीका राइफलहरू बाहिर छन्, 13,000 कैदीहरू बाहिर छन्, त्यहाँमाथि कोही सार्प सुटरहरू छन्, भनेको सेक्युरिटी थ्रेट त पहिल्यै छँदैछ। त्यो माथि सेक्युरिटी फोर्सेसको मोरल अहिले सबभन्दा कम छ कि थुप्रैको घर मात्र जल्यो होला, तर प्रहरीको सुरक्षा निकायको हेर्नुहुन्छ भने घाँस बाँस कपास मन मनोबल मनस्थिति आत्मा सबै जलायो कि उनीहरू। तर यस्तो स्थितिमा पनि उसले प्रहरीले के भनिसक्यो भने हामी रेडी छौँ। निर्वाचन आयोगले के भनिसक्यो भन्दा जस्तो सङ्कटकाल स्थितिमा पनि 120 दिनमा हामी चुनाव गरेर देखिन्छौँ। ऊ पनि रेडी भइसक्यो, प्रहरी पनि रेडी भइसक्यो। 2007 सालमा थाहा छ तपाईँले पहिलो इलेक्सन हामीले पाल टाँगेर गरेको। मान्छे असम्भव त सम्भव असम्भव भन्ने त कुरै भएन, यो त हुन्छ जसरी पनि।
हो हो।
तर हामीलाई चाहिने कुराहरू के के हो त, हामीले के केमा ख्याल गर्नुपर्छ भन्ने कुरा विशेष भयो कि। तपाईँलाई थाहा छ गत चुनावमा 1 करोड 10 लाख हाराहारीले भोट हालेको थियो अनि 5.25 अर्ब चाहिँ खर्च भएको थियो। अब हाम्रो अर्थमन्त्रीले त्यो जुटाइहाल्छु भनिसक्नुभयो। योपालि भोट चाहिँ बढ्नु पऱ्यो कि त्योभन्दा बढी चाहिँ। अर्को हामीलाई के चाहिन्छ भन्दा 22,000 चाहिँ मतदान केन्द्रहरू चाहिन्छ, बुथहरू, त्यो बनाउन चाहिँ हामी सबैले सहयोग गर्नु पऱ्यो। अनि प्रहरीको त्यो घरहरू कहाँ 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 मैले देखाएको थिएँ, युवाहरू आफै अगाडि आएर बनाउन सहयोग गरेको, त्योमा सहयोग गर्नु पऱ्यो। हामीले के प्रमाणित गर्न छ भन्दाखेरि इन्टरनेसनल लेभलमा चाहिँ यत्रो आन्दोलन भएर यत्रो विध्वंस पछि पनि 6 महिनामा फ्री एन्ड फेयर इलेक्सन गरेर नयाँ सरकार बनाएर नेपालले एउटा, किन भन्दा इन्टरनेसनल अब्जर्भर आउँछन् होइन, कार्टर सेन्टर आउला, यो आउला, यो त विश्वले हामीलाई हेरिरहेछ नि। सो यसलाई सम्पूर्ण एउटा सभ्य यसलाई सेफ ल्यान्डिङ पनि त गर्न छ नि। त्यही भएर हामी सबैले यो गर्नै पर्छ। I think दलहरू पनि एमाले बाहेक I think सबै उसमा आइसके, अब चुनावै गर्ने भन्ने रेडी भइसक्यो। त्यही भएर
अब पुरानाहरूलाई भोट हाल्ने कि नहाल्ने, उनीहरूलाई ट्रस्ट गर्न सक्ने स्थिति छ कि छैन?
यस्तो हेर्नु, यो देश चाहिँ जेन्जीहरूको मात्र होइन, तर समय चाहिँ जेन्जीहरूको। I think यति भनेपछि अब धेरै कुरा छर्लङ्ग हुन्छ।
अपिल के अपिल गर्न चाहनुहुन्छ भोटरहरूलाई?
अभियसली म त एजेन्डा सुन्नु भन्छु। पुराना अब यो व्यक्ति होइन, पार्टी नराम्रो हुन्नन्, व्यक्ति राम्रो हुन्छन्, यो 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 भनेर पनि राम्रो व्यक्तिहरूको पनि त टाइम त आउट भइसक्यो नि। व्यक्तिहरू त चित्रबहादुर केसी मान्छे नराम्रो हो र? राम्रो मान्छे हो नि, तर उहाँले पर्फर्म गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन क्या आजको दिन।
एक्ज्याक्टली।
मान्छे राम्रो मान्छेहरू पनि वाइप आउट हुने बेला भइसक्यो कि। उहाँ मान्छे राम्रो होला तर उहाँमा ऊर्जा हामी यस्तो छैन। र हामीले मागेको कुरा जस्तै तपाईँलाई थाहा, म त्यो बेलामा म पनि जेन्जी थिएँ भन्नुहुन्छ कि। जेन्जी भनेको उमेर हो र? जेन्जी त कालखण्ड हो कि, यो समयमा जन्मिएका मान्छेहरू मात्रै जेन्जी हो कि। म मेरो समयमा जेन्जी भन्न मिल्दैन नि, त्यो समयको त जेन वाइ भइसक्यो भनेको जसले भन्यो भने हो, भनेको बेसिक अहिले पनि जेन्जी के हो बुझाएनन्।
अस्ति प्रचण्डले भन्दै थिए जेनजीले विद्रोह गरे।
भनेको यो समयमा यो टेक्नोलोजी देखेर सोसियल मिडिया यो एआई सबै कुरा देखेको मान्छे हो नि यो त। अब म मेरो टाइममा जेन्जी थिएँ भनेर अहिले कङ्ग्रेस सबैले मैले देख्छु भनेको होइन नि। जेन्जी त यही मात्र हो।
हो
यति बेसी कुरा त अझै बुझे छैनन् भने तपाईँलाई लाग्छ राम्रो मान्छेले पनि त बुझ्दैन नि यो त। मान्छे राम्रो भए पनि साँच्चीकै जेन्जीले के खोजेको त्यो त अझै बुझ्दैन। पोलिटिकल ल्याङ्ग्वेज त मिल्थेन यिनीहरूको।
है, यसरी भन्नु पऱ्यो कि यो
तपाईँहरूको उमेरमा म पनि यस्तै थिएँ भन्नु पऱ्यो।
समयमा आइफोन 17 18 को काम छ, टुकटुकी मोबाइलको अलि होइन, त्यसले पर्फर्मेन्स राम्रो दिन सक्दैन भन्नु पऱ्यो हामीले।
नोकिया मोबाइल होइन टिकाउ थियो, बलियो थियो, तर आउटडेटेड भयो।
नोकियाले बलियो थियो, आउटडेटेड हो, पर्फर्मेन्स त आइफोनले नै दिन्छ। खुसी लाग्यो तपाईँसँग रमाइलो गफ पनि गरियो देशको विषयमा, जेनजी आन्दोलनको विषयमा सबै कुराहरू कभर भयो जस्तो लाग्छ होइन।
हजुर,
मलाई त बहुत रमाइलो भयो, 1-2 घन्टा बितेको पत्तै भएन।
पत्ता भएन।
अन्तिममा के भन्नुहुन्छ?
Thank you so much. अब तपाईँलाई थाहा छ यो विषयमा म कहीँ कतै मेरो यो पहिलो हो पोलिटिकल, आजसम्म कहीँ गरेको छैन। अनि यो विषयमा ल आउनु न यार, तपाईँ पनि सुरु गर्नु पऱ्यो, अब हाम्रो समय भनेर तपाईँले बोलाउनु भयो, यसको लागि धन्यवाद। र पोलिटिकल गफमा यति लामो गर्छु भन्ने त मैले सोचेकै थिएन। म पोलिटिकल प्रशिक्षण चाहिँ दिन्छु तपाईँलाई होइन, तर मेरै कुरा मेरै मुखबाट राख्न दिनुभयो भन्दा पनि छलफल गरियो।
हो नि, हो नि,
अनि I think यहाँबाट अब के हुनेवाला छ भन्दा के थुप्रै कुरा हामीले सिकाउनेवाला छौँ, त्यो बाहेक थुप्रै कुरा हामीलाई पनि सिकाउँछ होइन।
सिक्नेछौँ हामीले, हो डेफिनेटली
कमेन्टमा त गाली गर्छन् के गर्छन्, तर दाजुभाइले गर्छन्, माया गरेर जे गरेर सिकाउँछन्।
सिकाउँछ।
अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु यसको लागि।
Thank you so much.